परेमा त तिम्रो लचक चालैले, गोरो गोरो गालैले, कालो कालो बालैले, दुनियाँ दुनियाँ बालेन्द्र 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 भनेर भनिरहेछ नि।
होइन अब
गर्दा त is a dark horse भनेको उसलाई हेरेर यो चाल पाउँदैन कि उसको मगजमा के चलिरहेछ। फेरि हमेसा कालो चस्मा लाउँछ नि।
राजा वीरेन्द्रलाई भेट्नुभयो यहाँले?
ला त्यही त, त्यो नि छक्कै नि, त्यो नि एउटा एकदम म यहाँ जन्मेको भए सायद देख्नु पाउँदैन थियो होला नि। ला भारतीलाई त राजाले उडाएर लग्यो भनिदियो। अन्त मेरो भाइहरू त उहाँहरू तर्सेर है, लौ दिदी कहाँ छौ तिमी, राजाले तिमीलाई त लगेर गयो भन्छ भनेर। ओहो, श्रम संस्कृतिको एकदम नि हाम्रो लिम्बू राईको जो हाम्रो बेहोरा छ नि टिपिकलै उसमा पुरै रहेछ।
हजुर।
त्यति जोड जबडै उहाँले चाहिँ एकदम कथ्नुहुन्थ्यो गीतहरू नि। उहाँले कथेको गीतलाई मैले गाउँथेँ। मैले भने अन्त म त इङ्ग्लिस पढाउँछु, कहाँको फेदाङमा नि हुन्न म त भनेर है। अन्त काकाले माफी दिनु भएर तैँले युमालाई चाहिँ जिन्दगीभरि पूजा गर्नुपर्छ है, मान्नुपर्छ है, नत्र त्यसले दुःख पाउँछ भने चाहिँ। पुरानो मूर्तिहरू भयो, पुरानो सामान देख्नु नहुने, कामेरै बर्बाद। कामेर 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 छाती ठटाएर रुएर किसिम हुने कि।
ए बुद्धको मूर्तिहरू देख्दा?
अँ त्यो बुद्धको है, अँ मेरो कुल देउताको तर्फबाट चाहिँ मैले चाहिँ युमा सामाङलाई नै मान्छु आजैसम्म है।
ए कुलदेउता पनि मान्नुहुन्छ अनि यता बौद्ध धर्म, बौद्ध Theravada.
अँ बुद्धको चाहिँ it's a way of life.
नमस्ते सेवारो, हजुरलाई स्वागत गर्न चाहन्छु।
सेवारो ल।
अब सुरुमा चाहिँ म हजुरलाई यो हाम्रो गिफ्ट दिन चाहन्छु। यो चाहिँ हाम्रो जाइफलको बडी मसाज ओइल हो। यसले चाहिँ हाम्रो यो सर्किँदा मर्किँदा होइन, जिउहरू दुखेको बेलामा चाहिँ हजुरले यो प्रयोग गर्नुभयो भने चाहिँ शरीरलाई एकदमै रिलिफ महसुस गराउँछ। अब थाइल्यान्ड बस्नुहुन्छ, अब यहाँ त यो त थाहै छैन होला हजुरलाई।
ए होइन, यो जाइफल मिक्स ओइल चाहिँ नि म नेपाल आएर यो ठन्डाले गर्दाखेरि बुढी मान्छे हड्डीहरू दुख्दै थियो, जोडतीहरू, अनि मेरो भदैले किनेर ल्याइदिएको थियो, यही ल्याइदिएको थियो।
ए यही ए ए
अँ यही ल्याइदिएर अनि अहिले मैले चलाएर निकै एकदम नि आराम दिने रहेछ यसले, एकदम राम्रो रहेछ यो ओइल है।
ए ए प्रयोग गरिसक्नु भएको रहेछ नि त, मलाई थाहा थियो।
अँ गरिसकेको छु मैले। अँ ल ल एकदमै एकदम नोगेन धन्यवाद।
ए ए हुन्छ, अब यो फेरि भयो हजुरलाई। यो उमेरमा त अझ धेरै खाँचो पर्छ नि त्यस्तोहरू होइन?
अँ एकदम अँ सबै जोडतिर दुख्छ, हड्डी दुख्छ, घुँडा दुख्छ।
हजुर, अब विशेषतः यहाँको परिचय दिनुभन्दा पनि अब मैले पहिला पनि यहाँसँग कुराकानी गरेको छु र यहाँलाई धेरैले पनि चिन्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। अब भारती लिम्बुनी भनेर परिचित हुनुहुन्छ होइन। धेरै चाहिँ सङ्घ संस्थाहरूमा एनआरएनएदेखि लिएर चाहिँ यो हाम्रो चाहिँ कम्युनिटीको सङ्घ संस्थातिर पनि आबद्ध हुनुहुन्छ होइन। तपाईँले 44 वर्ष त पढाउने कामै गर्नुभयो होइन।
हो सर्भिस
त्यो तपाईँले चाहिँ बर्मादेखि लिएर थाइल्यान्डसम्मको कुरा गर्दा जोड्दाखेरि 44 वर्ष होइन।
थाइल्यान्डमा हो, 44 वर्ष।
यहाँको हामीले पहिला कुराकानी गर्दा यहाँले आफन्त खोज्नु चाहिँ 50 वर्ष नै लागेको थियो होइन, नेपालमा आएर आफन्त खोज्न।
50 वर्ष लाग्यो, भेट्यो अहिले त सबैलाई।
हो त्यो कुराहरू चाहिँ त्यो तपाईँको इन्टरभ्यू चाहिँ धेरैले हेर्नु भएको रहेछ, मलाई कतिले भन्नुभयो होइन। अनि कतिले चाहिँ के पनि भन्नुभएको थियो भने उहाँको अन्तर्वार्तामा सबै कुरा समेटिएन सम्पदाजी, उहाँलाई भेट्नुभयो भने फेरि पनि गर्नु होला है भनेर भन्नुभएको थियो। समग्रमा हामीले अलिअलि त कुराकानी गरेको थियौँ, आज चाहिँ अब अलिकति बढी कुराकानी गरौँ कि जस्तो लागेको छ होइन। अब बर्मा हुँदै तपाईँ थाइल्यान्ड होइन अनि मा बस्नुहुन्छ र नेपाल पनि आउजाउ गर्नुहुन्छ।
हुन्छ,
तपाईँ चाहिँ बर्मामा जाने नेपालीको तपाईँ 3 पुस्ता अथवा तपाईँको 2 पुस्ता थियो अनि तपाईँसँग 3 पुस्ता होइन, तपाईँ चाहिँ 3 पुस्तामा पढ्नुभयो, 3 पुस्तामा पढ्नुभयो।
3 पुस्ता हो।
अब नेपाल आउनु भएको छ, विशेष चाहिँ खास के को लागि आउनुभयो?
हर साल जस्तो म नेपाल आउँदा म चाहिँ एनआरएन थाइल्यान्डको 18 वर्ष भइसक्यो, अहिले संरक्षक पेट्रनको पोजिसनमा छु। त उहाँले चाहिँ उनीहरूको यो अधिवेशनको लागि चाहिँ उहाँहरूसँगै म हमेसा यहाँनिर भोटिङ गर्नु या त मिटिङ चढ्नुको लागि आउँछु। योपालि पनि त्यही हो। योपालि चाहिँ हाम्रो यो के अरे मिलन नि अब गर्ने भनेर एउटै बनाउने भनेर आएको, एकदम त्यो पनि सोल्टी होटलमा 3 दिनसम्म गरेर एकदम सबै सफलता भयो भनौँ न, राम्रो भयो। बाँकी समय चाहिँ अब मैले चाहिँ इष्टमित्र भेटेर अनि मेरो बर्माको यहाँनिर चिन्ने मेरो साथीहरू नि धेरै छ कि, उनीहरूलाई नि भेटघाट, अनि अब यहाँनिर सम्पदा छोरी जस्तो नि पहिल्यैदेखि चिनेकोलाई सबैलाई भेटघाट गरेर अब भोलि चाहिँ म फर्किँदैछु ब्याङ्कक।
हजुर। ए भोलि नै फर्किँदै हुनुहुन्छ।
हजुर
हजुर। अब अहिले एनआरएनएको कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँहरूको चाहिँ समस्याहरू चाहिँ के के छन्?
एनआरएनए चाहिँ के भयो भन्दाखेरि मैले सुरुमा घुस्दाखेरि म चाहिँ बर्माको है, त्यो पनि नि एकदम उद्देश्यहरू एकदम राम्रो देखेर नि नेपालीको लागि नेपालीले नै गर्ने, अनि पोलिटिक्स चाहिँ नि पट्टै त्यसमा नि नहुने, अनि अब जति सिप छ लगानी गर्ने, लगानी सिप अनि जति यो विदेशमा छ नि सबै चाहिँ नेपालमा नि ल्याएर नि आफ्नो देशलाई बढाउने हो त्यस्तो नि त्यो उद्देश्यहरू एकदम राम्रो देख्दा त म पनि घुसेको क्या।
हजुर। नहुने। ए
मान्छे त्यति बेला कम्ती थियो, देश पनि कम्ती थियो गरेर त त्यति बेला त्यति साह्रो त्यो म समस्याहरू धेरै भएन। अहिले आजको समयमा चाहिँ अहिले हामी 92 दुई दुई के अरे देशमा नि एनआरएनए भयो, 92 कन्ट्रिज।
ए
मभन्दा त एकदम ठुलो भएर आयो। त्यो ठुलो भएको मतलब अब मान्छे धेरै भयो, पैसा पनि धेरै भयो, सबै हुँदा त अब त्यसमा अलिक नि अब प्रब्लमहरू भएर गडबड भएर अनि अब फ्याक्सनहरू पनि छुट्टिएर नि छुट्टिँदा छुट्टिँदा अहिले यो साल चाहिँ भएन नि अब नि एनआरएनको नि अब हाम्रो उद्देश्यहरू पनि अलिक हराइसक्यो जस्तो भयो, हामी मिल्नुपर्छ भनेर योपालि चाहिँ सबैले नि एकदम ठुलो टाउकेहरूदेखि लिएर भनौँ न नि सबैले उनीहरूले मेलमिलाप गर्यो। मेलमिलाप गरेर योपालि सोल्टी होटलमा 3 दिन इङ्ग्लिसको 14, 15, 16 तारिकको दिनमा मिटिङहरू गरेर अहिले चाहिँ एउटै एनआरएनए भयो। अनि एउटै अब प्रेसिडेन्ट पनि नि यो पालि चाहिँ डक्टर हेमराज शर्माजी युकेको चढ्नु भएको छ। त एकदम राम्रो भयो योपालि चाहिँ। त अब अघि चाहिँ एकदम झन् नि अब नेपालको लागि एकदम नि झन् राम्रो राम्रो कामहरू थुप्रै गर्ने, उनीहरूले प्लानिङहरू नि कति बुँदा कति बुँदा भनेर एकदम मिटिङ गरेर सबै अहिले गर्दैछ क्या। त योपालि त मन पनि मेरो पनि एकदम खुसी लाग्यो। अब फर्केर गएर यो टाउको फुट्दाखेरि पुच्छरहरू पनि फुट्छ नि, त्यो फुटेको पुच्छरहरूलाई पनि फेरि अब मिलाउने कामहरू पनि गर्ने गर्दा त योपालि एकदम राम्रो भएछ।
हजुर हजुर। यसमा वंशजको नागरिकताहरूको पनि सवाल उठाउनु भएको छ तपाईँहरूले।
त्यो चाहिँ के भयो भन्दाखेरि एनआरएनएमा जब घुसिसक्यो भने चाहिँ 3 पुस्ता बताउनु सक्यो भने, यानि कि बोजू बाजे, आमा बाबु र आफ्नो पालासम्म नेपालसँग चाहिँ नि 3 पुस्ता बताउनु सक्यो भने चाहिँ स्पेसल एनआरएनए कार्ड, यो एनआरएनए कार्डलाई राजदूतावासले निकाल्ने भयो। त्यसमा चाहिँ एक्सेप्ट फर भोटिङ राइट्स चाहिँ अरू सबै चाहिँ पाउने, अरू सबै पाउने भयो।
भोटिङ राइट्स बाहेक सबै कुरा चाहिँ फेसिलिटी चाहिँ पाउने।
त नेपालबाट जानेहरूको चाहिँ सजिलो भयो, सबै बताउन सक्छ नि, उनीहरूले चाहिँ पायो। तर हामी जो नेपालबाट बाहिर 100-200 साल पहिला हाम्रो बोजू बाजे, अब मेरो बाजेहरू नै फर्स्ट वर्ल्ड वारमा बर्मा आउनुभएको थियो नि, म भएँ तिस्रा पुस्ता।
जानुभयो।
गर्दा त त्यति बेला त नि अब नि पासपोर्टहरू पनि थिएन होला, यो घरको कार्डहरू के अरे के पत्रहरू पनि थिएन होला नि।
हजुर।
अनि त हामीले चाहिँ यो उनीहरूले मागेको यो 3वटा पुस्ता बताउनु सक्दिनँ। मेरो त बाजे बोजूको त फोटो पनि देखेको छुइनँ मैले नि।
ए ए।
यो पुस्ता बताउनु नसक्दा चाहिँ हामीले चाहिँ कार्ड नपाउने भयो नि। त हामीले के सुरु गऱ्यौँ भन्दाखेरि 2 साल भयो, 2 साल होइन 2017देखि नै नि कुराकानी गर्दै त सुरु भएको हो। पिपल अफ के अरे पिपल अफ नेपालिज ओरिजिन भनेर PNO, यानि कि नेपाली भाषा बोल्ने नेपाली मूलको नेपालीहरू भनेर त्यसको मुद्दा उठाएर नि परारको साल र पहिलाको साल पनि नि हामी प्रेसिडेन्ट ओली, प्राइम मिनिस्टर ओलीजीको घरमा त अफिसमा नि गयौँ, घरमा नि गयौँ। अनि
ए हजुर।
जति भनौँ न के अरे प्रेजेन्ट मिनिस्टर्सहरू अनि पास्ट मिनिस्टर्सहरू भयो, कतिजनाको घर र अफिसहरू नि धायौँ हामीले।
धाइयो।
2 सालसम्म धाउँदा धाउँदा एनआरएनकै छत्र छायामा नै हामीले गरेको नि त्यो चाहिँ।
हजुर।
गर्दा त एनआरएनले नै एकदम के अरे सपोर्ट गरेर अनि अहिले अब पहिलाको प्राइम मिनिस्टर ओलीजीले नि सपोर्ट गर्दा त सपोर्ट धेरै हुँदै जाँदा त अहिले 2 साल बादमा हामीले welfare of the PNO community भनेर एउटा संस्था सानो नै अब ब्रान्च जस्तो बनायौँ। त्यसमा चाहिँ अध्यक्ष चाहिँ कुमार कार्की हाम्रो बर्माको हो, लेकिन अहिले थाइल्यान्डको नि हो।
हजुर।
उहाँले नै नि अब के अरे उहाँकै पछि लागेर म पनि 2 सालसम्म कुदेँ, बिरामी भएर झन्डै नै मरेँ त्यति बेला। तर अहिले चाहिँ त्यो पाउँदा चाहिँ एकदम खुसी लाग्यो। म चाहिँ त्यो कमिटीमा उ त्यो चाहिँ के अरे सेक्रेटरी चाहिँ अमेरिकाको नि पहिलाको के अरे यो भुटानिस रेफ्युजी भएर अमेरिका जानु भएर वहीँनिर नि अब सेटल डाउन भएको, उहाँ चाहिँ सेक्रेटरी हुनुहुन्छ। म चाहिँ सल्लाहकारको रूपमा छु त्यो कमिटीमा।
ए ए।
त अब हामीले चाहिँ सरकारलाई के भन्दैछौँ भने के भनौँ न कि यसो पत्रहरू दिएर नि हाम्रो के अरे थाइल्यान्डको चाहिँ किताबै निकालेको छ, त्यो किताबहरू नि हामीले वितरण गऱ्यौँ।
अँ, अँ।
हामीले चाहिँ के माग भनेको नि एकछिन अब नि अपिल गरेको चाहिँ के हो भन्दाखेरि हामीलाई यहाँको नागरिकता चाहिएन, हामी आएर बस्ने पनि होइन, हाम्रै देशमा बस्छौँ।
होइन।
तर अहिले म अब झापा जानु पर्दाखेरि मैले के अरे हवाईजहाजको टिकट नि डलरमा दिनु पऱ्यो होइन, हौ त्यस्तो नि। हामीलाई चाहिँ त्यति साह्रो चाहिँ नि अब नि बिरानो नि एउटा फरेनर जस्तो चाहिँ नि नगर्नु होला, हामीलाई नि एउटा नेपाली मूलको नेपाली, तिमीहरू नि नेपाली हो भनेर चाहिँ मान्यता दिनु होला।
ए अँ, अँ। उम्, उम्,
अन्त हाम्रो छोराछोरी नि आएर पढ्नु पाओस्। अहिले चाहिँ के छ, भिजाले अलिक अप्ठ्यारो हुँदाखेरि नेपालमा सबै त्यसमै इन्डियामै गएर धेरै पढ्छ।
उम्।
इन्डियामा चाहिँ कहिले त नि आमा बाबुलाई अब नानी केटीलाई नि भिजाहरू सजिलोसँग पाउने त्यस्तो छ र उहीँ गएर धेरै पढ्छ।
ए ए। उम्,
त पैसा हुनेवालाले आफ्नो देशमा नै पढाउनु माग्छ नि, नेपालमा आफ्नो नेपाली भाषा नै सिक्छ, आफ्नो जडसँग नै उनीहरू होइन मिल्छ, कन्ट्याक्ट हुन्छ भनेर त सजिलो बनाइदिनु नि, हाम्रो छोराछोरी आएर पढ्नु पाओस्, अलिअलि लगानी गर्नु पाओस् नि।
अँ, उम्, अँ, उम्,
अनि हाम्रो यो सांस्कृतिक कार्यक्रमहरू नि आदान प्रदान गरेर नि यहाँबाट अझै धेरै हामीले नि सिक्नु पाउने।
उम्,
एकदम झन् मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि हाम्रो दुस्रा तिस्रा पुस्ताहरू अहिले नेपाली कुरा गर्दैन। नेपाल भनेको चाहिँ हाम्रो बोजूबाजेको देश हो भन्छ, केही इन्ट्रेस्टै छैन।
उम्, अँ, छैन है?
अनि अझ घुम्नु चाहिँ जाने भन्नेसम्म चाहिँ छ है, अरू चाहिँ नेपाली भाषा सिक्नेसम्म नि छैन।
अँ, उम्,
त उनीहरूलाई हामीले सुरु गरिदिइराख्यौँ भने यो PNO भन्ने कार्ड निकालिदिएर नि अगर हामीले सुरु गऱ्यौँ भने हामीलाई चाहिँ त्यही मात्रै चाहियो।
अँ, अँ,
त्यसो गऱ्यौँ भने चाहिँ हामीले चाहिँ आउने पुस्तासँग आफ्नो जड जो कि नेपाल हो हाम्रो एकदम पितृभूमि होइन, उनीहरूसँग यसरी जोडिदिने काम, त्यसको लागि हामीले अहिले कोसिस गर्दैछौँ।
उम्, उम्, उम्। ए, त्यसको लागि चाहिँ अपिल गरिरहनु भएको छ।
अन्त यो चाहिँ PNO।
जस्तो तपाईँहरूको सन्ततिहरूले चाहिँ नेपालमा लगानी गर्ने वातावरण मिलोस् होइन, शिक्षाको लागि पनि सजिलो होस् होइन, आउन जान सजिलो होस्।
त्यही हो। होस्,
जस्तो तपाईँ अहिले यहाँबाट तल झापा जानुभयो भने तपाईँले डलरमा तिर्नुपर्ने हुन्छ।
आउनु जानु सजिलो होस्। सबै डलरमै नि, एभ्रिथिङ डलरमा।
त्यो महँगो भइहाल्यो नि डलरमा तिरिसकेपछि चाहिँ।
डलरमा त एकदम फरक रहेछ नि। मैले सोधेको त अब 1000 लाग्ने जग्गामा $100 लाग्छ हामीलाई, आउँदा जाँदा $200 भयो।
अँ, अँ, अँ,
अब त्यो नेपालीलाई त लागेन नि।
लागेन।
यो त हावाजहाजको मात्रै होइन त, एयरप्लेनको मात्रै, हरेकमा त्यस्तै छ।
हरेकमा हरेकमा त्यस्तो छ है।
गर्दा त हामी त एकदम कम्प्लिटली पितृभूमिमा आएर पनि हामी चाहिँ एकदम फरेनर नै हो, कम्प्लिट फरेनर।
अँ, उम्,
अस्ति भर्खर हाम्रो बर्माको भन्तेजी 240 जनालाई नि यहाँ बुद्ध के अरे भ्रमण गर्नु ल्याएको थियो नि।
उम्, उम्,
त्यति बेला यहाँ काठमाडौँमा आइपुग्दा हाम्रो सम्धि पर्ने भनौँ न, सम्धि र सम्धिनी पर्ने, मेरो भाइको सम्धि र सम्धिनी पर्ने, सम्धिनीको चाहिँ अक्सिजन एकदम गिरेर साह्रो भएर नि अस्पताल चढाउनु पऱ्यो नि। त उहाँले चाहिँ यहाँले भनेको डक्टर नर्सहरूले भनेको नेपाली कुरा नबुझ्ने।
अँ,
अनि भन्तेजी एकजना जाँदा चाहिँ उहाँ चाहिँ बर्मामा पनि गएको थियो र बर्माको कुरा नेपालीको कुरा उनीहरूले चाहिँ सबैले आउँदा भन्तेजीले चाहिँ उल्था गरिदिएको नि, ट्रान्सलेट गरिदिएर उनीहरूले सोध्ने, बर्मामा सोध्यो यता नेपालीमा भन्यो, नेपालीमा यता गर्दा त अरे तिमीहरू कहाँको हो भनेर सोद्धा त भन्तेजीले नि उहाँहरू चाहिँ बर्माको हो, यहाँ के अरे त्यो के अरे
उम्, ए अँ, लुम्बिनीतिर जानुभएको थियो?
धर्मको यो बुद्धको उसको लागि आएको भन्दा त पासपोर्ट बताऊ भन्यो।
अँ,
अनि पासपोर्टहरू लिएर त एकछिनमा त सबै बिल त डलरमा आयो।
ओहो।
अन्त त पुरै आफत पऱ्यो नि हौ त्यस्तो नि।
अँ, अँ, त्यो समस्याहरू
त हामी हाम्रो बोजू बाजे अब यहीँबाटै गएको नि, फेरि हाम्रो चोइस पनि थिएन है।
हो त। उम्,
अहिले पछि नेपालबाट जानेहरू चाहिँ काम गर्नु जाने, पढ्न जाने होइन, आफ्नै खुसीले नै निस्केर गएको नि।
उम्, अँ,
अब म भने नि मेरो केही चोइसै थिएन, म बर्मामा जन्मेको है।
अँ, त्यही त नि।
बाजे दुईजनाले ब्रिटिस आर्मीबाट आएर उहीँ सेटल डाउन गर्नुभयो, बाबुआमा उहीँ जन्मिनु भयो।
अँ, उम्, उम्,
मेरो चोइसै थिएन, म बर्मामा जन्मेँ। तर माया चाहिँ अब आफ्नो पितृदेश लगाएर आउँदा चाहिँ फेरि यहाँ चाहिँ नाम पनि बर्मेली हो है, फेरि हाम्रो चाहिँ बर्माबाट आउनेहरूलाई बर्मेली भन्छ यहाँ।
त्यही त नि। समस्याहरू चाहिँ त्यस्तो छ। उम्, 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 उम्,
अन्त हामी चाहिँ नि कसो भन्दा भिरको चिन्डो न उँधो न उँभो भने जस्तो नि बर्मामा चाहिँ हामी चाहिँ फर्स्ट क्लास सिटिजन होइन, हामीले हेला गर्दैन। हामी गोर्खा भनेर हामीलाई चाहिँ एकदम नि उनीहरूको देशको एकदमको लागि नि लडाइँ गरेर यो भिक्टोरिया क्रस जस्तो नि एकदम बर्माको सबसे भन्दा एकदम नम्बर 1 एकदम नि औसान तुरिया भन्ने मेडल पनि नि 17 वर्षको सुखबहादुर राईले पाएको हो।
हजुर। ए।
अन्त त्यस्तो मेडलहरू पाउने अझै निचेको त थुप्रै छ।
अँ। अँ।
त्यही कारणले गर्दाखेरि गोर्खालीहरूलाई चाहिँ पहिलाको झन् आर्मीको ठुलोहरूले त नि उनीहरूको गुरुबानी हो गोर्खालीहरू, एकदम इज्जत गर्ने, हामीलाई एकदम राम्रो गर्थ्यो। अहिलेको नयाँहरूले चाहिँ हामीलाई त्यति साह्रो त चिन्दैन, तर हेला चाहिँ त्यति साह्रो गरेको छैन।
अँ, गर्दैन।
हामी चाहिँ अब सेकेन्ड थर्ड क्लास जस्तो भनौँ न सिटिजन त्यस्तो भइरहेको छौँ।
अँ, अँ।
त हेला छैन, राम्रै छ, तर पनि हामी फर्स्ट क्लास सिटिजन हुनु पाएन।
होइन।
यहाँ आफ्नो पितृदेशमा आउँदा चाहिँ हामी झन् बर्मेली एकदम कम्प्लिट एकदम के भन्छ पाहुनै जस्तो नि अब नि।
झन् बर्मेली।
त अहिले पिएनओले चाहिँ हामीले चाहिँ त्यही नै हामीले त्यति साह्रो चाहिँ हेला नगरेर के अरे हामी आएर पोलिटिक्समा नि छैन, यहाँ आएर बस्ने नि होइन, यहाँको सिटिजनसिप पनि हामीलाई चाहिँदैन।
अँ, अँ।
त्यति हामीलाई चाहिँ
आउने वातावरण सहज होस् होइन, के गर्ने वातावरण चाहिँ सहज होस् पितृदेशमा भन्ने मात्रै हो।
आउने वातावरण सहज होस्, हामीले यसो नेपाली हो है भनेर हामीलाई नि मान्यता दियोस् भनेर हामी चाहिँ सके पिएनओ कार्डै नि एउटा निकालिदिने नि।
अँ। प्रोसेस भइरहेछ यसको पिएनओ कार्ड?
एकदम हुँदैछ अहिले एकदमै चढाएको चढाएकै छौँ।
ए, यो हुन्छ होला त्यसो भए। अँ।
अहिले एउटा चाहिँ पायौँ हामीले, एउटा चाहिँ के पायो भन्दाखेरि नेपाल मूलको नेपालीको नानी केटकेटीहरू यहाँ आएर पढ्नु पाउने सजिलो गरी, अनि उनीहरूसँगै आमा बाबु आएर बस्ने हो भने पनि भिजा पनि सजिलो गरी पाउने, त्यो पायो, त्यो पनि पायो।
अँ। ए ए ए ए।
अनि अर्को एउटा पनि अब प्रोसेसमा छ, पाउनु आँटेको छ, त स्टेप बाई स्टेप जान्छ होला मेरो ख्यालमा नि।
अँ। ए ए ए। अँ, अँ, अँ।
त एकदम खुसी लाग्यो, हुँदैछ।
त्यही त है।
फेरि यहाँ चाहिँ नि सरकारको अदली बदली हुँदैछ नि।
ठिक छ। अँ।
अब यो बालेन सरकारले अब चढिसक्यो भने हाम्रो पनि अहिले अब नयाँ होइन एउटै भयो। त अब यो नयाँ यो के अरे हाम्रो यो ग्रुपले नि एनआरएन ग्रुपले अब फेरि बालेन सरकारसँग फेरि के कुरा गर्छ उहाँले नै कतिको
अँ, अँ। अब यस्तो पनि भयो, विगतका दिनहरूमा चाहिँ अस्थिर सरकार भयो नि त, एउटा आउँछ अर्को ढल्छ, अनि एउटाले कुनै चाहिँ अपिल गरेको छ भने केही बुझाएको छ भने पनि त्यो चाहिँ काम गर्न नपाई त्यो सरकार ढलिसक्छ।
हो त्यही हो भने चाहिँ
कमसेकम अब 5 वर्ष सरकार बन्दैछ भन्ने आशा छ होइन, त्यो हिसाबले अब तपाईँहरूको काम पनि कन्टिन्यू हुन चाहिँ मद्दत गर्छ होला जस्तो लाग्यो कि मलाई।
मलाई चाहिँ लाग्छ कि अहिले अब बालेन सरकार भनेको अहिलेको पढे लेखेको होइन एकदम न्यु ब्लड भन्छ नि, एकदम उनीहरू चाहिँ एकदम नयाँ त्यस्तो छ।
अँ, अँ। हजुर।
अन्त ख्यालातहरू पनि मलाई लाग्छ उनीहरूको आइडियाहरू पनि मोडर्नै होला नि, त हामीलाई नि यसो नि सपोर्ट गर्ला जस्तो त लाग्छ।
अँ। अँ।
तर अब भन्नु त सकिँदैन, हेर्दै जानु पर्यो।
अँ, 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 हेर्दै जाउँ के हुन्छ भविष्यमा होइन।
हो त्यही हो।
तपाईँलाई हिजो सम्मान पनि गर्यो जस्तो लाग्यो किराँत याक्थुङ चुम्लुङले काठमाडौँमा होइन?
त्यही त मलाई पहिल्यै 2-3 3-4 महिना पहिले होला पत्र आएको थियो त्यो।
अँ।
त्यति बेला बलिहाङ पुरस्कार नि चाहिँ 7 जनाले दिइसकेको रहेछ।
हजुर।
अनि पहिला चाहिँ 2 वर्षमा एक दफा दिने रहेछ, अहिले पछि चाहिँ 3 वर्षमा एक दफा बनाएर, अनि एक साल चाहिँ नेपालकोलाई, एक साल चाहिँ विदेशीलाई, अब भारतकै भनौँ न धेरै जस्तो नि सिक्किमहरूतिर नि बाट। त्यसरी पालै पिलो पालै पिलो गर्दाखेरि 7 जनाले दिइसकेर 8वाँमा चाहिँ म परेँ।
ए हजुर।
अनि उहाँहरूको नामहरू सुन्दा त नि म चाहिँ नि मलाई चाहिँ कुरी कुरी लाग्यो, किन भन्दा हाम्रो बैरागी काइँला दाजुहरू भयो नि, अन्त पहिलाको हाम्रो अध्यक्ष मन्जुल याक्थुम्बा दाजु भयो, उनीहरूले चाहिँ चिन्छु मैले नि।
हजुर। याक्थुङबा? हजुर। अँ।
अनि मुरिङला 2जना छ नि। अनि के अरे सबसे पहिला त को पो थियो कता उनीहरू त नि किताबहरू पनि कति लेखेर एकदम विद्वानहरू नि।
ए।
म चाहिँ नि त्यस्तो किताबहरू पनि लेखेको छुइनँ नि, मलाई चाहिँ गाह्रो लागेर। अन्त उनीहरूले चाहिँ भन्यो होइन यो बर्मा र थाइल्यान्डमा जति आफ्नो जातको लागि नि मैले गरेको थिएँ त्यो सबै उनीहरूले हेरेर त्यसको लागि हो मान सम्मान कार्यक्रम भनेर।
अँ।
छोरी मान्छे नि म पहिला भएँ।
ए हजुर हजुर।
अन्त के अरे अब योपालिको विदेशीको पालि आउँदा मलाई पठाएको रहेछ। मैले चाहिँ भने एकदम जाडो ठन्डामा चाहिँ म सक्दिनँ, गरम टाइममा चाहिँ म आउनु सक्छु होला भनेर त्यति कुरा मात्रै भएको थियो।
ए।
अन्त अहिले चाहिँ एनआरएनको यो मिटिङको लागि म आउँदाखेरि एकदम ठिकै भएको भनौँ न नि।
अँ।
मै आएकै बेलामा उनीहरूले नि अब त्यो कार्यक्रम चाहिँ पहिला चाहिँ थिएन होला, म आइपुगेर अब फर्किने बेला भयो भन्दा त अपरझट गरेर उनीहरूले सोमबारै हिजो गरिदिइहाल्यो क्या।
ए ए ए।
अन्त सोमबार गरेर ल धन्यवाद।
हजुर, तपाईँलाई धेरै बधाई।
मलाई चाहिँ अलिक कुरी कुरी लाग्यो क्या, किन भन्दा मेरो मनमा चाहिँ नि यो पुरस्कारलाई
होइन, तपाईँले पनि गर्नुभएको योगदानहरू उहाँहरूले देख्नु भएको छ, त्यो तपाईँ त त्यसको लागि क्यापेबल हुनुहुन्छ, तर तपाईँले त्यो भन्नु चाहिँ तपाईँको महानता हो।
मैले चाहिँ अलिअलि अहिले मैले गरेकोहरू चाहिँ भनेर चाहिँ बताएँ नि कि मैले बर्मामा चाहिँ हामीले सुरु गरेको चाहिँ नि अब झन्डै 70-80 साल पहिला भनौँ न, नेपालको अरे, अन्त जग्गा के अरे दार्जिलिङको, अन्त बर्माको, अन्त यसो कता जग्गा जग्गाको मिलेर बर्मामा नि पहिला चुम्लुङ गरेको थियो अरे।
हजुर। ए ए।
त्यहाँबाट चाहिँ सेलिएर गयो नि, सेलिएर गएर अन्त हामीले इङ्ग्लिसको 1993मा फेरि जगेर्ना गऱ्यौँ।
अँ।
त्यो गरेको थिएँ नि, आजसम्म चाहिँ चलिरहेछ। त्यहाँदेखि हामीले त हाम्रो सिल्भर एनिभर्सरी 25 सालको अनि 50 सालको गोल्डन एनिभर्सरी मनाइसक्यौँ हामीले।
ए ए।
गर्दा त अहिले सहर सहरमा घुम्दै घुम्दै चुम्लुङ गर्छु। अनि 3 दिनको चुम्लुङ हुन्छ उहाँ चाहिँ।
हजुर।
3 दिनको चुम्लुङमा सबै भनौँ न नि बर्मामा चाहिँ के अरे लिम्बू भाषा अलिअलि जान्नेहरू छ र उनीहरूले यसो फेरि यो अहिले चाहिँ युट्युबहरूबाट इन्टरनेटबाट नि गीतहरू पनि सिकेर नि गीत नानीहरूलाई गीत गाउनु लाउँछ लिम्बू गीतहरू।
छ है? अँ। ए हजुर हजुर। अँ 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 अँ।
अनि लिम्बू शब्द र सेन्टेन्सेसहरूलाई यसो पढाएर उहाँ चाहिँ टेस्ट गरेको जस्तो गरेर नि पुरस्कारहरू दिने त्यस्तो नि गर्छ उहाँ चाहिँ।
अँ। ए ए। ए ए ए। ए त्यो त्यहाँनिर चाहिँ लिम्बू भाषाको लागि चाहिँ विशेष केही छैन।
केही छैन, केही छैन। यो लिम्बू भाषा जान्ने 5-6 जना छ होला, त्यो पनि अलिअलि है नि।
अँ।
त उनीहरूले त्यो जानेको अलिअलिमा नै यो यसो त्यो युट्युबहरू कताबाट चाहिँ गीतहरू सिकाउने, अनि त्यो जानेकोबाट चाहिँ सेन्टेन्सेसहरू लेखेर त्यसलाई चाहिँ टेस्टिङ गरेको जस्तो गरेर अनि पुरस्कारहरू दिने, अनि लिम्बू भाषामा लेखेकोलाई पढेर नानीहरूलाई नि सिकाएर नि सुनाउने त्यस्तोहरू चाहिँ गर्छ उहाँ।
अँ। ए।
ब्याङ्ककमा चाहिँ गर्नु सकेको छैन।
ए हजुर।
ब्याङ्ककमा चाहिँ एक दिन मात्रै गर्छौँ चुम्लुङ।
अँ।
त्यो एक दिनमा खालि हाम्रो चाहिँ धेरै जस्तो चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ। मैले चाहिँ त्यो सुन्ने मान्छेहरूको कान पाकिन्जेलै सालै पछि सालै पछि चाहिँ हाम्रो नि किराँती इतिहास अनि हाम्रो दस्तुर नि हाम्रो बिहाको दस्तुर, जन्मने मर्नेको दस्तुरको त्यो भनिदिइरहेको छु।
ए ए ए अँ।
त्यो चाहिँ नि उनीहरूले बुझ्दैन होला भनेर नेपालीमा नि भन्छु, बर्मामा नि भनिदिन्छु कहिले चाहिँ।
उम्, उम्। उम्, उम्, उम्।
अन्त यो साल पनि म हाम्रो चुम्लुङ अक्टोबरमा भयो नि, त्यति बेला नि अब कतिजना नि इष्टमित्रहरू नै आएको थियो।
उम्।
यो के अरे युएनकोहरू भयो नि, अन्त यो अफिस ठुल्ठुलो अफिसमा काम गर्नेहरू मेरो इष्टमित्रहरू आएको थियो। हाम्रो दस्तुरहरू कसलाई थाहा नै थिएन नि, त्यहाँ भनेर सुनाउँदा त उनीहरूले पनि थाहा पायो नि भने नि।
उम्। उम्, उम्।
त्यसो गर्दा त्यस्तो प्रचारहरू चाहिँ मैले गरिरहेको छु क्या।
उम्।
अनि चुम्लुङ सुरु हुँदा चाहिँ मैले के गरेँ भन्दाखेरि पहिला चाहिँ नि बर्मा नाम छ, थाई नाम छ अब नि, अनि हाम्रो पछिको हाम्रो चाहिँ यो के अरे अब के अरे म अब ओख्राबो भएँ नि,
हजुर।
त्यो के पो भन्छ त्यसलाई त,
उम्।
थर चाहिँ गर्दैन थियो। मैले चाहिँ पछि चाहिँ नानी केटी सबैलाई नि त्यो भाग लिनेहरूलाई नि बोजू बाजे आमा बाबाले सोधेर भए नि तिमीहरूले तिमीहरूको थर लिएर आऊ भनेर मैले चाहिँ स्पेलिङहरू बर्मामा नि इङ्ग्लिसमा नि लेखिदिएर सबैको थरलाई अनाउन्स गर्ने सुरु गरिदिएको थिएँ।
अँ। ए। अँ। ए।
अहिले चाहिँ बानी भयो अब त।
ए अहिले चाहिँ थरै लेख्छन्।
अहिले चाहिँ थर चाहिँ नि अब
लिम्बूको पनि विभिन्न थरहरू हुन्छ लिम्बूभित्र पनि।
हाम्रो वहाँनिर उयो छ भने नि अब मोहन इस्बो लिम्बू, त्यस्तो नि, अब सन्तोष तुम्बाहाङ्फे लिम्बू हो त्यस्तो गर्ने बनाइदिएको छु क्या।
ए उम्। अँ, ए ए ए।
अहिले सुरुवात मैले गरेँ, अहिले चाहिँ भइसक्यो।
त्यो चाहिँ सुरुवात भयो तपाईँकोबाट।
अहिले चाहिँ
जस लिम्बू समुदायहरू पनि हुनुहुन्छ धेरै नै त्यहाँनिर होइन?
छ, राई धेरै छ अनि लिम्बू छ, अनि याक्खा चाहिँ एकदम कम्ती छ, अनि सुनुवार पनि एकदम कम्ती छ।
उम्, उम्, उम्। ए।
तर यो चार जातलाई हामीले चाहिँ एकदम मान्छे कम्ती हुनाको कारणले गर्दाखेरि किराँती भन्ने छत्र छायाको निचे राखेर हामीले अहिलेसम्म काम गरेको।
उम्, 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 उम्।
अहिले ब्याङ्ककमा मैले स्थापित गरेर गरेको 20 वर्ष भयो। अब 20 वर्ष लाग्यो हाम्रो किराँत साहित्यिक एवं सांस्कृतिक सङ्घ भनेर इङ्ग्लिसमा चाहिँ KKLCS भन्छु, चलि नै रहेछ अहिले।
20 वर्ष है? अँ। उम्। चलिराखेको छ अहिले। ए ए ए ए ए।
अहिले चाहिँ झन् राम्रो के भयो भन्दाखेरि यो इन्टरनेट र इन्टरनेटले गर्दाखेरि अब नेपालको सबै नै गीतहरू सबै सुन्नु पाउँछ, गहनाहरू हेर्नु पाउँछ, लुगाफाटा सबै।
अँ, हो, हो।
अन्त अहिले त आइजाइ पनि छ र अहिले चाहिँ सबैले आफ्नो आफ्नो ड्रेस लाउँछ क्या।
उम्।
हामीले चाहिँ यो चार जातको नाच पनि नि लिम्बूहरूले चाहिँ लिम्बू ड्रेस लगाएर गहना लगाएर आफ्नो नाच नाच्ने नि, च्याब्रुङ नाच नाच्ने।
च्याब्रुङ नाच्छन्।
राईहरूले चाहिँ साकेला, उनीहरूको त्यो कालो के अरे साडीको है त्यो फरिया लगाएर नाच्ने।
साकेला। हो।
अनि सुनवारहरूले नि आफ्नो ड्रेसहरू खोजेर, आफ्नो गहनाहरू खोजेर सुनवार डान्स, अनि याखाको नि याखा डान्स हौ, त्यो चारवटा डान्स चाहिँ कम्पलसरी राखेको छौँ। अरू चाहिँ अरू राखिने हुन्छ क्या।
ए हो, त्यो गर्नु पनि ठुलै कुरा हो नि त होइन, त्यो ठाउँमा तपाईँहरूले त्यसरी चाहिँ संरक्षण गर्दै हुनुहुन्छ।
हो। त्यहाँदेखि फेरि यो के अरे हामीले यो स्टेजमा पछि त्यो अब त्यहाँ लेख्नुपर्छ होइन त, त्यो लेखेको टुप्पामा चाहिँ, टुप्पामा माथिमा चाहिँ लोगो नि, लिम्बूको लोगोको निचे चाहिँ सेवारो, राईको लोगोको निचे चाहिँ सेवा, अनि याखाको निचे चाहिँ नाम सेवा होला, अनि के अरे उयो के अरे उयो चाहिँ के अरे या होइन याखाको त सुनवारको चाहिँ नाम सेवा होला, याखाको चाहिँ त्यो सेवायो, सेवायो, त्यो शब्दहरू सबै लेखिरहेछ।
हजुर हजुर। अँ अँ अँ। याक्खा सुनुवारको चाहिँ नाम सेवा सेवायो। ए मैले बिर्सेछु। ए ए त्यसरी चाहिँ गरिराख्नु भएको छ है।
त्यसो गरिरहेछ। अनि नाच पनि एकदम उनीहरूको चार चाहिँ खोजेर भए नि अरू नाच पछि जति नै भए नाच्ने, यो चारवटा चाहिँ कम्पलसरी।
ए कम्पलसरी नाच्ने।
अन्त त्यो लोगो र त्यो हामीले सेवाहरू चाहिँ कम्पलसरी, त्यो चाहिँ लेख्ने।
ए
हाम्रोमा मेलमिलाप पनि होस्, मान्छे कम्ती छ होइन त, हामी छुट्टिन सक्दैनौँ, छुट्ट्यो भने त त्यो संस्था नै बिग्रिगयो नि।
हो त, कम्ती छ। त्यही त हो त्यो।
हो, त्यस्तो नै गर्दैछु। अन्त मैले चाहिँ पहिला चाहिँ आसमान सुब्बाजीले लेख्नुभएको किराँत धर्म र कर्म संस्कार भन्ने किताब, अन्त इमान सिंह चेम्जोङजीले लेख्नुभएको एकदम पुरानो, सबसे पुरानो होला सायद नि, मुन्दुमै हाम्रो किराँत वेद भनेर नि, हौ त्यो किताब थियो मेरोमा। अन्त मैले फोटोकपी गरेर बर्मामा पनि थाइल्यान्डमा पनि मैले बाँटेँ।
ए
अन्त त्यो आउँदा आउँदै मात्रै बाँटेको, कसै कसैकोमा छ, कसै कसैकोमा छैन। मैले चाहिँ त्यही दुईवटा किताबलाई बोकेर, म फेदाङ माने त होइन, तर नि अब आफ्नो दस्तुर हराउँछ भनेर युनिभर्सिटीमा मैले पढाउँछु।
ए अँ
पढाउँदाखेरि नि अब आफ्नो मान्छेहरूलाई तिमीहरूको बर्मामा कोही नि अब बित्यो होइन, कसैको जन्मियो यहाँ भन्यो भने चाहिँ नौरान गरिदिनु। अन्त त्यही किताबबाट मैले सर्टकटमा नि इङ्ग्लिसमा सबै निकालेको छु पोइन्ट्सहरू, अनि नौरान गरिदिनु, नामकरण गरिदिनु।
ए त्यही किताब।
नामकरण चाहिँ मैले लिम्बू नै लिम्बू लिम्बू घर लिम्बू नै राखिदिन्छु।
अँ
5-6वटा दिन्छु, त्यसको प्रोनाउन्सिएसनहरू, त्यसको लवाजहरू, अनि मिनिङ पनि, अन्त शब्द पनि लिम्बूको अझ कुन चाहिँ मनपर्छ भनेर उनीहरूले छान्छ, त्यसमा नामकरण गरिदिउँ। अनि मरोपरो पनि फराक नाङ्लो नि गरिदिन्छु, बिहा पनि गरिदिन्छु। मेरो भाइको जेठी छोरीको बिहा परार सालमा पहिला 5 साल पहिला नि ब्याङ्ककबाट गएर गरिदिएँ, मेरो जन्मस्थल टाउजीमा।
अँ अँ
कान्छी छोरीको बिहा पनि 2 साल भयो गएर गरिदिएँ। अनि मेरो माइली बहिनीको छोरालाई नि गएर लिम्बू दस्तुरले गरिदिएँ। गर्दा त ब्याङ्ककमा नि गरिदिएँ मैले। छँदै छैन र गर्नु माग्यो भने नि होइन, अच्छा तिमीहरूको कोही छैन गर्नु माग्छ भने चाहिँ लु दस्तुर माग्छ भने चाहिँ मैले चाहिँ यो किताब पढेर गरिदिन्छु सर्टकटमा।
अँ अँ अँ
अनि फरक चाहिँ के छ भन्दाखेरि रक्सी र फाक्साहरू चलाउँदिनँ, मासु के अरे त्यो चलाउँदैन भनेको होइन, मैले गर्दाखेरि चाहिँ मैले त्यो थान राख्दाखेरि नि यो जिउमाथि भएको दुईवटा कलश र दियोहरू राखेँ होइन त, त्यहाँ जब मैले त्यो बिहा गरिदिँदा चाहिँ फलफुल र नि बिस्कुटहरू के केहरू राख्यो, अनि कोकको बोतलहरू राखेर त्यो पत्तालाई चाहिँ नि उल्टो पारेर हाल्ने चाहिँ त्यो चाहिँ गर्छु।
ए त्यो चाहिँ विवाहहरू चाहिँ जन्ममा केमा चलाउनुहुन्न? ए हजुरले गर्दा चाहिँ अँ ए
हौ त्यसरी गर्छु क्या।
ए फलफुलबाट यसो मासु रक्सीबाट होइन, पूजामा चाहिँ त्यो गर्नुहुन्छ तपाईँको तर्फबाट गर्दाखेरि चाहिँ।
त्यो खानुपिनुमा चाहिँ सबै गर्छ, खानुपिनुमा चाहिँ मासु मासु सबै खान्छ, पूजामा चाहिँ गर्दैन। नौरान गर्दा नि गर्दिनँ, मरौपरो पनि।
ए ए ए
लेकिन यो बित्यो भने चाहिँ मरौपरोको चाहिँ दुईवटा नाङ्लोमा नि सबै नि भनौँ न, कुखुरा माछा नि, अनि लसुन प्याजहरू के अरे खोर्सानीहरू के के छ त्यो त तारेर राख्ने त्यो चाहिँ सबै गर्छ। एउटा चाहिँ फ्याँक्ने, एउटा चाहिँ त्यो बार्नेहरूले खाने नि, अन्त कपडाहरू नयाँ उनीहरूले दिने नि, हौ त्योहरू चाहिँ गर्छु।
हजुर।
त्यहाँ चाहिँ मासु चलाउँ, अरू बेलामा चाहिँ चलाउँदैन।
ए ए ए भनेपछि फेदाङमै पो हुनुहुँदो रहेछ त यहाँ त।
अन्त त आधा फेदाङमा नि भइरहेछ।
सबै कर्मकाण्ड गरिदिनु हुँदो रहेछ त अनि।
जानी नजानी नि अब असली फेदाङमाहरू त रिसाए रिसाला नै नि, त्यो फेदाङमाको ट्रेनिङ छैन के छैन।
ठिकै छ त।
लेकिन मेरो नि ओख्राबो काका है, हाम्रो सान स्टेटको सबसेभन्दा ठुलो, बर्माकै भनौँ न, सबसेभन्दा ठुलो फेदाङमा हुनुहुन्थ्यो।
हजुर। ए
उहाँले चाहिँ मुन्दुम सबै बायाट फलाक्नुहुन्थ्यो, सुनिरहेको थियो उसको नि, त्यो सुनिरहेको आदत पनि छ कि।
उम्, उम्, उम्। ए ए ए।
म पनि नि यस्तै काम थिएँ क्या, एकदम काम थियो किसिम थियो।
अँ,
अन्त काकाले चाहिँ मेरो नाडी छामेर नि, ल है मसँग त ट्रेनिङ गर्नुपर्छ, तँ त एकदम बिजवानी हुन्छस् भनेको थियो।
अँ,
म त्यसले इङ्ग्लिस पढाउने युनिभर्सिटीको टिचर भइसकेको थिएँ।
अँ,
मैले भने अन्त म त इङ्ग्लिस पढाउँछु, कहाँको फेदाङमा नि हुन्न म त भनेर है।
अँ,
अन्त काकाले माफी दिनु भएर तैँले युमालाई चाहिँ जिन्दगीभरि पूजा गर्नुपर्छ है, मान्नुपर्छ है, नत्र त्यसले दुःख पाउँछ भने चाहिँ अँ हुन्छ हुन्छ भनेर नि मैले नि।
अँ,
अनि त्यहाँदेखि त बिचमा मैले नि मेरो घर जहानमा र मेरो बडाबाउ र मेरो घरको मिलेर 5 जना नि एकदम सालैपछि बित्यो क्या।
अँ, हजुर।
अन्त सालैपछि त्यो फलाक्दा त नि मलाई चाहिँ नि रिस उठेर नि, होइन के खालके देवी देवता हो हाम्रो यस्तो, अब फेरि लैजान्छु एकजनालाई भन्छ, यो सालमा फेरि अर्को मर्छ, फेरि लैजान्छु भन्दा 5 जना मर्दा त मेरो पालो लु त भयो, अब मैले छोडिदिएँ भनेर एकदम बुद्धपट्टिको लागेको नि म।
ए
पछि बुद्धपट्टिको एकदम लाग्दा त नि यो बुद्धको स्थान हुँदा जाँदा त नि पुरानो मूर्तिहरू भयो, पुरानो सामान देख्नु नहुने, कामेरै बर्बाद, कामेर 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 छाती टटाएर रुएर किसिम हुने कि।
ए उम्। ए, बुद्धको मूर्तिहरू देख्दा?
अँ त्यो बुद्धको है।
अँ।
अन्त त मैले अन्त
जस्तो त तपाईँले त्यो जस्तो फेदाङमै गरिरहँदाखेरि चाहिँ म मरेको त्यो
होइन होइन फेदाङमा गरेको थिइनँ।
थिइनँ। अँ,
त्यति बेलादेखि नै त्यस्तो हुँदाखेरि अन्त अब त्यो काकाले त्यसो भन्नुभएको थियो नि त, तर म चाहिँ मानिनँ नि।
उम्, अँ, अँ, अँ,
मलाई माफी गराइदिएर उसले पूजासुजा गरेर युमा सामाङले चाहिँ त्यसले मान्नुपर्छ है भन्यो है।
अँ, अँ,
अनि अहिले म थेरवाद बुद्धिस्ट भएँ नि, तर पनि मेरो कुलदेवताको तर्फबाट मैले मेरो युमा थान थेवा थान राखेको छु।
अँ, अँ,
त्यो बिचमा चाहिँ मैले छोडिदिएँ नि, एकदम आउट भयो, अब मान्दिनँ भनेर।
उम्, अँ,
त्यो छोड्दाखेरि ठुलो ठुलो भन्तेजीहरू भयो, हाम्रो हिन्दूको पण्डितहरू भयो, अनि हाम्रो फेदाङमाहरू भयो, सबैले चाहिँ के भन्छ भन्दा तेरो कुलदेवताहरू छ होला भन्दा छ भन्दा त तैँले मान्नै पर्छ, नत्र भने तैँले दुःख पाउँछस् भनेर।
उम्,
म चाहिँ मान्दिनँ, छोड्यो भने छोड्यो छोड्यो भनेर नि जब्बर नि।
उम्, उम्,
अन्त त्यो काम्दा काम्दा कति जग्गा पनि सरम भयो मलाई, किसिम हुँदा हुँदा त लु त हो यति साह्रो रहेछ, लु त थान राखेर मैले खालि बत्ती बलाएर नाम मात्रै लिने। लेकिन त्यो चाहिँ उ त्यो है के अरे भन्छ प्रिटेन्ड गरेर चाहिँ हुन्न नि, मनैदेखि नै एकदम गर्नुपर्छ नि।
उम्, मनैदेखि अँ, अँ, अँ।
लु मनैदेखि नै अहिले चाहिँ मैले के गर्छु भने बिहान आँखा नखोल्दै नि ओ तागेर निवा फुमाङ्गे आसेवारो, युमा समाङ्गे आसेवारो, थेवा समाङ्गे आसेवारो भनेर त्यहाँदेखि चाहिँ बुद्धको मेरो अरू के छ त्यो गरेर मात्रै उठ्छु।
ए,
सुत्ने बेला पनि त्यही, अब ट्याक्सीमा हिँड्यो भने मेरो समय पायो भने नि हौ त्यही युमा समाङको नाम लिन्छु।
अँ, अँ, अँ,
अनि थान राखेको छु, थानमा सबै चिज राखेको छु मेरो है। अब युमाको सामानहरू छ, थेबाको नि डमरुहरू के केहरू सबै राखेर बेलुकै पछि बत्ती बलाउँछु।
उम्।
अन्त उसको नाम चाहिँ जहीँ गयो नि, अब म मन्दिरमा घुस्यो भने नि मैले ढोगेछु भने नि मैले पहिला युमा सामाङको युमा थेबाको नाम लिएर मात्रै पछि।
ए ए ए ए।
अब म बुद्धको गएँ होइन त, बुद्धकोमा गयो भने नि पहिला युमा सामाङको नाम लिन्छु अनि मात्रै बुद्धको लिन्छु।
अँ, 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 तपाईँले त्यो
त्यसो गर्दा चाहिँ नि त्यो काम्नु छोडेँ। त्यो पनि एउटा अचम्मैको कुरा।
ए, त्यसो गर्दा चाहिँ काम छोड्यो। अँ,
अब म एउटा इङ्ग्लिस पढाउने मान्छे होइन त, अलिअलि देश विदेश पनि गएको छु नि, अन्त नलेज पनि मैले कति खोज्छु नि, मैले आफै बुझ्दिनँ म किन यसो भएको भनेर है, म किन यसरी काम्छु, किन यसरी रुन्छु कराउँछु, आवाजै बदली हुन्छ, अनुहारै बदली हुन्छ नि, एकै टाइपको हुन्छ है।
अँ, उम्, अँ, अँ,
त्यति बेला चाहिँ मलाई यो दुनियाँमा बस्नु मन पर्दैन, मलाई लैजा कि लैजा, लैजा कि लैजा, म जान्छु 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 भनेर रुन्छु।
उम्, हो,
अनि एकै टाइपको मेसेज आउँछ कि तैँले यहाँनिर तेरो काम छ, त्यो सकेर आएर बोलाउँछु।
उम्,
त्यो चाहिँ मगजमा हालिदिन्छ कि या त कानमा हुन्छ कि के हो के हो।
उम्,
त्यति भएर चाहिँ म बिहोस भयो भने चाहिँ त्यहाँदेखि उठ्यो भने चाहिँ मलाई मेरो दम छ नि, एस्मा एट्याक भएर कहिले कहिले त निन्दको सुईधरि मार्नु पऱ्यो त्यहाँ त साह्रो हुँदा त है।
उम्,
त्यति।
ए, अँ,
अहिले चाहिँ मैले युमा थेबाको थान राखेर उनीहरूको नाम हमेसा लिइराख्दा र पहिला नि जहीँ गयो भने उनीहरूको नाम पहिल्यै लिँदा र बिहान पनि बेलुका नि त्यसरी लिँदा काम्नु छोडेँ अहिले चाहिँ।
ए,
अहिले चाहिँ म त्यस्तो पहिला पहिलाको जे सामान हेर्दा काम थियो नि, अहिले त्यो छोडेँ।
अहिले चाहिँ छोडिसक्यो।
त्यो नि अचम्मकै कुरा है, मैले नि बुझ्दिनँ यो किन भएको भनेर नि।
अँ, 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 अँ। विश्वास पनि त गर्नुभएको थिएन होला यस्तो होला भनेर। कतिपय यस्तो कुराहरूलाई त मानिसहरूले अन्धविश्वास रूढिवादी पनि भन्छ तर हजुर।
म चाहिँ अब अन्त त म त युनिभर्सिटीको इङ्ग्लिस टिचर हो नि, देश विदेश पनि गएको छु नि, अन्त के होला यस्तो भन्दा त आफै बुझ्दिनँ।
अँ, रहस्यमय छ क्या त्यो कुराहरू।
त्यो कन्ट्रोल पनि गर्नु सकिनँ, फेरि कन्ट्रोल पनि गर्नु सक्दिनँ, कन्ट्रोल पनि गर्नु सक्दिनँ।
अँ,
त्यो मलाई अब काम छ भने नि, यो चिजले काम छ भने नि मैले यसो हेरेँ भने यताउता हेरिपठायो भने नि म्याग्नेटले तानेको जस्तै चुम्बकले तान्छ त्यहीँ जान्छ आँखा।
अँ।
भरे त हेर्दा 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 हेर्दै नि टाउको यो टुप्पामै बिजुली हानेको छ नि, सरर ज्यानमा गयो भने चाहिँ त्यहाँ चाहिँ काम्नु सुरु भयो।
कामै कामै।
त्यो सामानबाट मलाई यो कमराबाट बाहिर तानेर निकालिदियो भने चाहिँ अच्छा हुन्छु, काम्नु छोड्छु।
ए।
त्यो सामानकै छेउमा छु भने चाहिँ नि कामेको कामेकै हुन्छ।
कामै कामै। जस्तो कस्तो सामानहरूको नजिक हुँदा?
त्यो पहिला पहिला जमानाको नि बुद्धको मूर्तिहरू त्यस्तो है, त्यस्तोहरू देख्दाखेरि हुन्थ्यो क्या।
ए। ए ए ए।
किनभने मैले चाहिँ युमा सामानलाई छोडेर बुद्धपट्टि डङ्गै लागेँ नि त।
अँ।
हिन्दूमा हुन्न थियो, क्रिस्चियनमा हुन्न थियो। अब म चर्च गयो नि हुन्न, मन्दिर गयो नि हुन्न, बुद्धको मात्रै हुन्थ्यो।
हुन्न।
अन्त अहिले मैले उनीहरूको थान राखेर पूजा गरेदेखि चाहिँ हेर्नुहुन्छ।
अहिले शान्ति शान्ति छ।
अहिले चाहिँ केही नै हुन्न अहिले चाहिँ।
जस्तो बुद्ध धर्म नै अपनाउनुको तपाईँको कारण चाहिँ के थियो त?
यो चाहिँ के हो भन्दाखेरि अब म चाहिँ पहिला चाहिँ हामीले अब हाम्रो फेदाङमा काका थिए थियो, हाम्रो चाहिँ सबै कर्मकाण्ड चाहिँ हामीले लिम्बू दस्तुरले नै गर्थ्यौँ।
अँ।
तर बाजे बोजूको पालादेखि हिन्दू भएको हो होइन त। गर्दा त हामी चाहिँ हिन्दूको सनातन हिन्दूको नि सबै गर्थ्यौँ। अब यही सनातन हिन्दूको गर्दा त मन्दिरमा हप्तामा एक दफा जान्थ्यो साफसफाइ गर्नु। हाम्रो सरस्वती मन्दिर थियो नि हाम्रो गाउँ, हाम्रो बस्ने जग्गामा।
अँ।
त्यो सरस्वती मन्दिर हाम्रै बोजू बाजेले नि पहिला के अरे मिलिट्रीबाट निस्केर बनाएको। त्यो मन्दिरमा जान्दै सफाइ गर्नु। अनि मङ्गलबारको नि अनि हमेसा मङ्गलबार गएर त्यहाँ पूजाआजा गर्नु। अनि हिन्दूको के छ व्रत सबै राखेर, स्वस्थानी व्रतदेखि राखेर अन्त प्रार्थना भनेको कतिवटा प्रार्थना पनि सिकेर हमेसा प्रार्थना नि गरेर अहिलेसम्म भइहाल्छ मलाई। अन्त त पूजाहरू अब सरस्वती पूजा छ के छ भन्यो भने चाहिँ चन्दा उठाउने मै हो, हामी नै ग्रुप। मलाई त नि मैले कति चन्दा उठाउने भन्दा नि मान्छेले त भारती आयो भन्दा दरवाजा नै थुनेर बस्ने,
ए।
त्यति साह्रो चन्दा उठाउँथ्यो क्या।
चन्दा आतङ्कै भएछ।
अन्त चन्दा उठाएर अनि त्यो पूजाको सामानहरू किनेर ठेला गाडीमा नि आफै तिन चारजनाले नि मन्दिरमा लगेर साफसफाइ गरेर त्यो सबै काटेर अन्त कृष्ण जन्माष्टमी हो भने नि 12 बजीसम्म नि कुकुरहरू हल्लाएर प्रार्थना गरेर बिहानसम्म त्यस्तो गर्थ्यो क्या।
ए।
अन्त हिन्दूको चाहिँ मैले सानोमा त केही बुझिनँ नि। म युनिभर्सिटीमा टिचर काम गर्दाखेरि इङ्ग्लिसमा लेखेको सबै किताबै, रामायण, महाभारत, पुराणहरू अनि के अरे यो के भन्छ वेदहरू भयो नि, चारैवटा वेदहरू भयो, सबै इङ्ग्लिसमै पढेँ मैले।
हजुर। अँ।
त्यो सबै इङ्ग्लिसमा पढेँ। अन्त त पढेर बुझ्नुको नि अनि यता बुद्धको नि पढेँ नि, सबै भनौँ न त्यसरी अरू नै पढेको मैले चाहिँ यो के अरे कोरान पनि पढेको। अब म चाहिँ सेन्ट एन्स कन्भेन्टमा पढ्दा त क्याथोलिक भन्दा त दिनको 4 दफा त in the name of the Father and of the Son and of the Holy Ghost त 4 दफा भन्नुपर्ने। बाइबलले नै ठुलो भयो नि हुन्छ मलाई। बाइबल त मलाई त ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट सबै आउँछ, घरमा नि बाइबलै बाइबल थियो त्यति बेला।
हजुर।
मेरो बाबु पक्का हुनाले भन्दा नि म क्रिस्चियन भएन, नै त भने त मलाई त उहाँको त्यो मदरहरूले, कन्भेन्टको मदरहरूले मलाई क्रिस्चियन बनाइसकेको थियो क्या। मेरो बाबु चाहिँ एकदम पक्का नि, एकदम के त्यो हुनु दिँदैन थियो। त्यसो गर्दाखेरि मात्रै गर्दा त यो धर्मको यो नि सबै मैले सबै पढेर बिचार्दा बिचार्दा चाहिँ बुद्ध भगवान्ले भनेको कुरा चाहिँ सबसेभन्दा घतमा गएर अन्त अहिले चाहिँ म थेरवाद मान्छु क्या।
ए। अँ। ए।
अब बुद्धको चाहिँ कस्तो छ भन्दाखेरि भगवान् भनेको छैन नि, ऊ पनि भगवान् होइन, ऊ मनुष्य नै हो। उसले चाहिँ यति रस्ता बताइदियो कि यो दुनियाँमा दुःख मात्रै छ, जन्मिने दुःख, अन्त के अरे रोग व्याध लाग्छ नि दुःखै, अनि के अरे बुढापाका हुन्छ दुःखै, अनि मर्दा नि दुःखै भन्दा त यो चार सत्य चाहिँ जुन मनुष्यको लागि नि एकै, यो चार सत्यलाई यो दुःखबाट चाहिँ कसरी चाहिँ निस्किने भनेर उसले चाहिँ रस्ता मात्रै बताइदिएर जानुभएको। त त्यो रस्ता मुताबिक चाहिँ म चल्ने नि कोसिस गरेर नि त्यसरी बस्ने, पञ्चशील राख्ने नि, नठग्ने, रक्सी नखाने, अर्कालाई नमार्ने, अर्काको नानी केटीलाई नबिगार्ने, पञ्चशील अन्त अष्टशील पनि छ। त्यसलाई चाहिँ यो चाहिँ वे अफ लाइफ भन्छ नि, जिन्दगी जाने हो यो चाहिँ। मेरो कुल देवताको तर्फबाट चाहिँ मैले चाहिँ युमा सामाङलाई नै मान्छु आजसम्म है।
अँ।
मेरो अरू झाले चाहिँ छोड्यो, दाजु भाइ बहिनीहरूले चाहिँ मैले चाहिँ मान्दैन छु।
ए, कुलदेउता पनि मान्नुहुन्छ अनि यता बौद्ध धर्म, बौद्ध Theravada.
बुद्धको चाहिँ it's a way of life, it's actually religion भन्छ कि।
अँ।
असल भने त बुद्ध त रिलिजन होइन, it's a way of life. उहाँले चाहिँ रस्ता बताइदिनु भएको कि यो दुःख जन्मिने दुःख, यो चार दुःखबाट चाहिँ कसरी चाहिँ निस्किने, मुक्त हुने।
मुक्त हुने।
अच्छा, भन्ते हुने चाहिँ भन्ते हुने, उनीहरूको चाहिँ 227वटा छ रुल्सहरू। अनि यो के अरे गृहस्थी गरेर बस्नेहरूको लागि चाहिँ रुल्सहरू छ। त्यो गृहस्थी गरेर पनि यो पञ्चशील अष्टशील राखेर धर्मको काम गरेर नठगेर नखाएर त्यसरी गर्ने। अन्त ध्यान शिविर बस्नु नि, अन्त यो दुःखबाट चाहिँ नि मुक्ति पाउने, माया मोहलाई काट्ने र काट्ने त्यो रस्ता बताइदिएको उहाँले चाहिँ।
माया मोह काट्ने।
त त्यो रस्ता मुताबिक चाहिँ हामी चल्दैछौँ, तर कुलदेवता चाहिँ मान्नु छोडेको छुइनँ मैले। हजुर, म आफ्नै मानिरहेको छु।
कुलदेवता चाहिँ आफ्नै मान्नु भएको छ।
हजुर,
अनि जिन्दगी चाहिँ के हो जस्तो लाग्छ तपाईँ यो उमेरमा पनि आउनुभयो, तपाईँ बौद्ध धर्मबाट पनि प्रभावित पनि हुनुहुन्छ, आफ्नो कुलदेवता पनि छोड्नु भएको छैन। जिन्दगी अब कति मानिसहरूले आत्महत्या गर्छन्, जिन्दगी बेकार छ भन्छन्, कतिले सङ्घर्ष गरिराखेकै हुन्छ होइन, कहिले त्यत्तिकै निराश लाग्छ जिन्दगीदेखि, हार खाए जस्तो हुन्छ। जिन्दगी चाहिँ के हो त खासमा त?
मैले चाहिँ नि जिन्दगीमा त अलिअलि दुःख त पाएको छुइनँ। म फाइनल एक्जामको 2 हप्ता, फाइनल एक्जाम मेरो बिएको नि फाइनल एक्जाम 2 हप्तामा हुनु आँट्दा मेरो बाउ खस्नु भएको। अन्त म चाहिँ बिच म्यान्डेली युनिभर्सिटीमा नि थिएँ नि। मेरो सहर, मेरो जन्मस्थल चाहिँ दिनभरि गएर बेलुका के अरे करिब 8-10 घन्टाको सफर नि जानुपर्ने नि।
ए अँ अँ
अन्त बाउ बिहानै 6 बजी खबर आयो, म गएर अन्त त सबै कामहरू गरेर, हाम्रो लिम्बूको त 4 दिनमा गरिदिइहाल्छ नि त क्या त छोरा मान्छेको।
हजुर।
अन्त एक हप्ता लगाएर गरिसकेर फाइनल एक्जामको एक हप्तामा भर्खर म फर्केर आएर फाइनल एक्जाम दिएको। अन्त एक्जाम दिएकोदेखिको मैले बाबु खस्नु भएर घरमा 8जना भाइ बहिनी, म जेठी गर्दा त सानोमा एकजना भाइ खसेको थियो नि।
ए
अन्त अरू भाइ बहिनीहरू सबै आमा मेरै अब त्यो रेस्पोन्सिबल भयो नि।
हजुर।
गर्दा त त्यहाँदेखिको मैले काम गरेको अहिले रिटायर्ड हुनेसम्म नि। अनि भाइ बहिनीहरू सबैलाई नि अब हेरचाह गरेँ, एक एकजनाले बिहा गरिदिएँ। त्यहाँदेखि फेरि उनीहरूको छोराछोरी भयो होइन। अनि बहिनीहरूको छोराछोरीलाई पनि मैले ब्याङ्कक आउँदा भदै भदै नै को को आउँछ सबैलाई बोलाएँ, पढाएँ ओरेँ। अहिले उनीहरू सबै पास भएर बिहा भएर कामसाम राम्रो भइरहेछ। अन्त के अरे मेरो भाइ एकजनालाई पनि नि यस्तै के अरे त्यो अहिले गोलीमा हानेर मारिदियो 26 सालमा।
ए
त्यसको लासलाई ल्याएर मैले चाहिँ 5जना भाइलाई चाहिँ मैले जलाइसकेँ।
के कारण थियो भाइलाई गोलीमा?
भाइ त्यो चाहिँ भन्दा त्यो उसले चलाएको गाडीको महाजन नि बाहुन हो, उसको
ए
दुश्मनले, त्यो दुश्मनी त्यसको होइन, भाइको होइन, उसले गाडी उसको गाडी चलाएर लैजाँदाखेरि
अँ साहुको दुश्मनले चाहिँ गोली हान्यो।
त्यो साहुको दुश्मनले गोली हानिदिएको
ए यो चाहिँ बर्मामै हुँदा?
बर्मामै।
ए
26 वर्षमै त्यो भाइ पनि त्यसै काम्ने खालके नि, तन्देरीमै मर्छ भन्थ्यो कि मेरो काकाले, साँच्ची नै तन्देरीमै मऱ्यो, 26 सालमै मऱ्यो त्यो।
अँ ए
हो त्यसै नि त्यसले त्यसको लासलाई ल्यायो नि जलायो।
अँ
अन्त बाउ खसेकोदेखि यत्रो झालाई नि पाल्नु यता गर्नु कति दुःख भयो, कति दफा चाहिँ नि अब त्यो भयो नि एकदम डिप्रेसनहरू नि भयो होला नि। तर म चाहिँ कस्तो छु भने हिम्मत नहार्ने नि होइन। प्रब्लम छ भने होइन, समस्या छ भने त्यसको हल खोज्नै पर्छ, निस्किन्छ निस्किन्छ।
निस्किन्छ।
फेरि अहिले बुद्धको गर्दा चाहिँ के हो भन्दाखेरि बुद्धले चाहिँ इम्पर्मानेन्स भन्छ नि, केही चिज पनि नि हमेसाको लागि होइन नि।
होइन।
जो जन्मिन्छ त्यो मर्छ, जो यो सामान छ यो एक दिन यो पनि कुहिएर जान्छ। त्यो त भन्दा त मैले दुःख पाइरहेको छु, मलाई कति पिर भइरहेको छ, रुन्छु कराउँछु भने नि this is not permanent, it will go away, it will pass on. हो त्यस्तो खालके नि यो हरान्छ, यो खतम हुन्छ हुन्छ। त्यहाँबाट चाहिँ जब गिर्यो भने चढ्ने होइन, यसरी वेभ्समा आउँछ नि, गिर्छ चढ्छ गिर्छ चढ्छ।
हजुर
अब मैले यसलाई चाहिँ सहेर, यो दुःखलाई सहेर म बस्छु, म मरिन्जेल चाहिँ यो हुन्न होला, यो एक दिन खतम हुन्छ, त्यहाँबाट चाहिँ फेरि राम्रो दिन आउँछ जरुर भनेर। अन्त आउटलेट पनि राम्रो खोज्नु पऱ्यो नि, जस्तो कि म चाहिँ समाजको काम गर्ने अनि यो के अरे धर्मपट्टिको नि गर्ने।
हजुर।
त्यो धेरै गर्दा त के हुन्छ भने आफ्नो पिरलाई नि बसेर सोचेर एकदम आफूलाई आफूलाई टिस लगाएर एकदम नै सेल्फ पिटीहरू गरेर डिप्रेसन हुने टाइमै नपाउने रहेछ।
टाइमै नपाउने है।
आजैसम्म है। मैले चाहिँ कस्तो सोचेँ भने मभन्दा निचेको नि अब मलाई अनि भगवान्को मायाले मैले दुई छाक खाँदैछु, दुई छाक खानु पाइरहेको छु, लगाउने कपडा नि छ मेरोमा, एउटा सानो कमरा बस्ने चाहिँ छ, भगवान्को मायाले यो सबै सही छ।
अँ हेऱ्यो।
अब मैले हेऱ्यो भने म जस्तो बुढी मान्छे नि अरू कतिजना है छोराछोरीले फ्यालेर के अरे त्यो के अरे त्यसमा गएर बस्नु पऱ्यो अरे, त्यो कता कता बस्नु परेर खानु नभएर मैले नै मद्दत गरेको हुनुहुन्छ, जसकोमा चाहिँ अब क्यान्सर भयो के भयो अस्पताल गएर के अरे इलाज गर्ने पैसै छैन नि।
हो।
उनीहरू सबैलाई हेरेर त नि ए धन्न म त नि उनीहरूभन्दा त नि कति एकदम नि सुखमै छु जस्तो नि। अब कता त मभन्दा महाजनहरू, मभन्दा एकदम के अरे उनीहरूलाई चाहिँ मैले दजाउँदिनँ कहिले पनि।
अँ।
उनीहरूको तकदिरमा छ, उनीहरू छ, उनीहरूकै हो त्यो, मसँग के मतलबै छैन। मेरोभन्दा त्यो गरिबहरू, निचेहरू र एकदम दुःख पाउनेहरूलाई चाहिँ मसँग दजाएर ए धन्न मेरो साथीहरू 3 जना अहिले डिमेन्सिया भयो, उनीहरू नै भुल्दैछ आफूलाई आफूलाई है, हामी पनि कहिले हुन्छ भनेर खतरा नि, ए धन्न भएको छैन अहिलेसम्म त।
अँ। है? अँ, अँ, अँ,
हो त्यस्तो नि। के भन्दा त यो नेगेटिभ पोइन्ट्सहरूलाई नि हेरेर ए धन्न है भनेर एकदम नि म त बोल्दैछु है, 2 छाक त खाँदैछु, 16वटा दबाई खान्छु एक दिनमा, बिहान 8 बेलुका 8। अहिले त झन् बिरामी भएर अझै 2टा बढ्यो नि। गर्दा त ए त्यो खाएर भए नि म त ए बोल्दैछु है, जाँदैछु है धन्न भनेर पोजिटिभ मात्रै सोच्ने नि।
अँ, उम्,
त्यहाँदेखि फेरि फुर्सद नहुने चाहिँ यही नि, अब एनआरएनएममा गर्छु, हाम्रो किराँती सङ्घ चाहिँ छ।
अँ,
अन्त थाई नेपालीसँग चाहिँ धेरै गर्दिनँ, सालमा 1-2 दफा उनीहरू अधिवेशन चढ्नु मात्रै हो।
अँ,
लेकिन यो बुद्धपट्टिको चाहिँ हामीले यो बिरामी भन्तेहरूलाई हेर्ने नि कमिटी छ कि, त्यहाँ चाहिँ म चाहिँ अडिट हो, हिसाब किताबको सबै मैले नि जति निक्लिने र घुस्ने पैसाको मैले हेर्छु।
उम्, ए, हजुर। अँ,
अनि म सबसेभन्दा बुढी हुनको कारणले गर्दाखेरि सम्झाउनु, मिलाउनु काम, हकार पकार गर्नु, यताउता त्यो पनि गर्नुपर्छ।
उम्,
अहिले म यहाँ ब्याङ्कक आएको थिएँ नि, उहाँबाटै अनलाइन मिटिङको लागि मलाई भनेर ए मलाई फुर्सदै छैन, म नि अब फर्केर आएर मात्रै म तिमीहरूसँग कुरा गर्छु भनेर भने क्या। गर्दा त
जिन्दगी बाँच्ने तरिका त्यो पनि हो होइन, आफूभन्दा अलिकति तलतिरलाई हेऱ्यो, माथि हेऱ्यो भने चाहिँ चाहनाहरू बढेर जाने, ल मेरो लाइफ चाहिँ यस्तो रहेछ भनेर नैराश्यता आउने होइन।
पोजिटिभ, अलिक तल हेरेर दजानु। त्यही त।
तल हेऱ्यो भने चाहिँ कमसेकम एहे त्यस्तो जिन्दगी त बाँचेकाहरू छन्, म त त्योभन्दा त अलिक भाग्यमानी रहेछु भन्ने महसुस गराउँछ।
फेरि यस्तो नि, म अमेरिका गइनँ त, 10 साल काम गरेर सरकारले पठाउँदा के अरे सिनियर रिसर्च फुलब्राइट स्कलरसिप पाएको थिएँ नि।
ए,
अनि न्युयोर्क युनिभर्सिटीमा गएर न्युयोर्कमा बसेँ। अनि न्युयोर्कमा बसेर 9-10 महिना बसेर सारा त्यो यता र उता नि घुमघाम गरेँ।
हजुर।
पछि फर्केर आउँदा चाहिँ म काम गरेको जग्गा चाहिँ नि फुसको घर है, फुसको छाना र बम्बुको घरमा बसेँ क्या। इङ्ग्लिस डिपार्टमेन्टको चेयरपर्सन है त्यो पनि।
हजुर।
म त्यस्तोमा बस्थेँ। बिजुली छैन, त्यो के अरे मट्टितेलको र मोमबत्तीमा बस्नु पर्थ्यो।
ए
पानी छैन, पानीलाई त त्यो के अरे ट्याङ्की बनाएर नि त्यो परेको पानीले गर्नु पर्थ्यो।
ए थाप्ने, कलेक्सन गर्नु।
खानेपानी चाहिँ किन्नु पर्थ्यो।
अँ,
त्यस्तो जग्गाबाट म न्युयोर्क एकैचोटि गएँ।
अँ,
अनि सिङ्गापुर पनि गएँ, अनि घुमेर आएँ फेरि त्यही जग्गामा फेरि है।
अँ,
पानी छैन, बिजुली पनि छैन, त्यसै गरेर बस्नुपर्ने दुःख।
अमेरिकाको ठाउँमा।
अमेरिकाबाट आएर फेरि त्यही जग्गामै त्यही दुःख, त्यस्तो त्यो फुसको घरमै एक सालमा एक दफा त्यो चिलाउने के किरा हुन्छ के अरे झुसुले, ए झुसुले झरेर झरेर नि माथि छप्पर लगाउनु पर्ने।
अँ, उम्, अँ, ओहो,
त्यो जग्गाबाट म एकैचोटि न्युयोर्क गएँ, सारा अमेरिका घुमेँ, अनि सिङ्गापुर पनि घुमेर फर्केर आएँ नि।
अँ, अँ, अँ,
आएर पनि म यतिकै बसेँ। अन्त मेरो साथीले भन्छ हामी त कतिजना त नि गएर आएर त नि 1 साल 2 साल डिप्रेसन भएको नि, त्यो विदेश र यहाँ एकदम फरक भएर।
ए, उम्,
अनि तँलाई त के हो त, तँलाई त केही नभएको जस्तो, तँ त खुसी नै बसिरहेको जस्तो भन्छ। अन्त मैले भने यहाँ हेर, त्यो चाहिँ को हो भन्दाखेरि म महलमा घुम्नु गएँ, राजाको एउटा महलमा। त्यो महल मेरो पनि होइन, त्यही राजाकै हो। त्यो महलमा कति कति सुख होला, सुनमै खान्छ होला, सुनकै थालीमा खायो होला, के होला, त्यो त्यहीँ रहिगयो नि।
उम्,
मेरो जिन्दगीसँग त्यो मतलबै केही छैन। मेरो जिन्दगी के हो, यो फुसको घर हो, यहाँ पानी छैन, बिजुली छैन, यो असली जिन्दगी मेरो यही हो नि त। कता दजाइस् भने तैँले, मैले भने दजाउनु पऱ्यो भने नि बराबरीमा मात्रै दजाउनु पर्छ, माथि र तलमा दजाउनु हुन्न नि।
अँ, उम्, उम्,
त्यो चाहिँ कसोमा मात्रै दजाउने भन्दा अघि भने जस्तै नि दुःख पाउनेहरूसँग आफूले मन अलिक पक्का हुनु मन पऱ्यो भने चाहिँ जजाउने, लेकिन यो सुखमा चाहिँ नजजाउने।
उम्,
ए त्यो त सुनको थालीमा खाइरहेछ, सुन लगाइरहेछ, मलाई चाहिँ छैन, मेरो चाहिँ छैन भन्ने नि लोभ चढिहाल्छ मान्छेलाई नि, त्यसमा त्यो भइहाल्छ नि। अन्त म त कहिले नि डिप्रेसनै भएन। किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा महल जस्तो स्वर्ग जस्तो एक जग्गा गएँ, घुम्यो अरे, फर्केर आएँ।
है। गए।
ए मेरो असली जिन्दगी चाहिँ यो हो। पानी छैन, बर्खाको पानी थाप्नुपर्ने, किन्नुपर्ने, बिजुली छैन, त्यो मट्टितेलको चिन मुलुकको के अरे लालटिन भन्थ्यौँ नि हामीले, त्यो बलाएर मोमबत्ती बलाएर बस्नुपर्ने त्यस्तो जग्गा है।
बत्ती छैन। हो। आफ्नो सोचाइले पनि जिन्दगी बाँच्नमा धेरै फरक पर्छ कि।
त्यो असली के हो भन्दा नि जिन्दगी तिम्रै सोचको उपरमै छ।
हो हो
तिमीले पोजिटिभ सोच्यो भने तिम्रो जिन्दगी चाहिँ अलिक खपिन्छ। तिमी नेगेटिभमै नेगेटिभ गयो भने चाहिँ डिप्रेसन घुसेर आफूले आफूलाई पनि सुसाइड पनि गर्नु सक्छ।
हो।
त मान्छेले चाहिँ के गर्नुपर्छ भने नि, you go out of yourself भन्छ नि, आफूलाई मात्रै नसोचिराख्नु आफ्नो बारेमा नि, मेरो यो दुख्यो, मलाई यो रोग छ, मलाई त यो दुःख छ भनेर म म म म म गरेर धेरै सोच्यो भने चाहिँ त्यही हो डिप्रेसनमा जान्छ। सोच्ने टाइम नगर्ने नहुने गरी अघि भने चाहिँ नि त्यो नि धर्मको कामतिर लागो, गएर नि बुढापाकाले गएर ढोगो सघाऊ होइन। अन्त यस्तो संस्थामा नि आफ्नो जातको लागि राम्रो छ भने त्यहाँ गएर गर। त्यो बाहिरको काम गऱ्यो भने चाहिँ के हुन्छ भने सोच्ने समय पाएन। अब म मिटिङमा चढिरहेको छु होइन त, मलाई मेरो दुखेको के के को भएको त्यसले नि दबाई खाँदै यताउता गर्दै म हिँडिरहेको छु, समय पाउँदैन।
बिर्सिनुहुन्छ।
गर्दा त तिमीले चाहिँ जिन्दगीलाई चाहिँ एकदम पोजिटिभली हेर्नुपर्छ।
हो।
हेरेन भने चाहिँ त्यो चाहिँ मेरो उमेरमा त झन् म अहिले एक्लै जस्तो बस्छु नि, मेरो बहिनीको छोरी त बस्छ, ऊ उसकै कुदिरहेको छ, म मेरो चाहिँ कुद्छु। म एक्लै आफै पकाएर खान्छु, आफै धुन्छु, आफै। अहिले नेपाल पनि म आउँदाखेरि त एकजना साथी थियो, तर धेरै जसो म एक्लै हिँड्छु।
ए अहिले आफै पकाउने खाने आफै गर्नुहुन्छ आफ्नो कामहरू?
आफै पकाउँछु, आफै खान्छु, आफै सबै गर्छु।
82 इयर्स भयो हजुर?
82 अहिले म 82मा छु।
82 इयर्स।
भगवान्को मायाले धन्न नि भइरहेछ।
एनर्जेटिक नै हुनुहुन्छ।
म अस्पताल जान्छु, मिटिङ जान्छु, सबै जान्छु, एक्लै जान्छु। अनि एम्बेसीको पार्टीमा जान्छु, कहिले कता कता एनआरएनकोमा जान्छु, एक्लै जान्छु, एक्लै फर्किन्छु।
सकारात्मक सोचको पनि त्यो होला कारणहरू।
त्यो पनि हो।
सकारात्मक सोचमा धेरै ठुलो शक्ति हुन्छ।
अर्को चाहिँ हिम्मत नहार्ने, अर्को चाहिँ हिम्मत नहार्ने, हिम्मत नहार्ने।
हिम्मत नहार्ने। हजुर।
अन्त
जस्तो यहाँले जसरी अहिले यति राम्रो चाहिँ नेपाली बोल्नुहुन्छ नि, पहिला त घरको वातावरण त बर्मेली नै बोल्ने थियो होला कि कस्तो थियो?
यस्तो नि बाबु आमाले चाहिँ नेपाली नै बोल्ने, तर हामी चाहिँ अब लिम्बू होइन त, लिम्बू राईहरू होइन त, हामी ठाडै बोल्थ्यौँ नि।
घरमा घरको वातावरण।
यो एकदम तपाईँ हजुर यताउता त्यसो धेरै आउँदैन थियो क्या।
हजुर।
गर्दा त नेपाली धेरै बोल्थ्यो घरमा। मेरो आमाले चाहिँ लिम्बू पनि बोल्थ्यो बेला बेलामा, लिम्बू कुरा पनि भन्नुहुन्थ्यो।
ए ए आमा चाहिँ योङहाङ, बुवा चाहिँ ओख्रा भयो होइन?
जोङहाङ, बाबु चाहिँ ओख्रा भयो हजुर।
आमाको घर चाहिँ पान्थर, बुवाको चाहिँ ताप्लेजुङ।
आमा चाहिँ यस्तो नि, आमाको बाबु बाजेले बोजू र आमालाई बर्मामा पनि ल्याउँदाखेरि बोजू नि उहीँ बित्नुभयो बर्मामै। अन्त बर्मामा नै बित्नुभँदा त आमाले एकैछिन पाँच थर लिएर आउनुभयो। पाँच थर ल्याएर पाँच थरबाट आमा कति बस्नुभएको नि, अन्त लिम्बू कुराहरू दस्तुरहरू के केहरू उहाँले नि जान्नुहुन्थ्यो आमाले।
ए भनेपछि घरको वातावरणले यो तपाईँले यो नेपाली भाषा चाहिँ आउँछ।
नेपाली भाषा चाहिँ लेकिन उ त्यो नि स्ट्यान्डर्ड होइन, ब्रोकन जस्तो आउँथ्यो।
ब्रोकन जस्तो।
म चाहिँ 9 वर्षमा म चाहिँ त्यो अघि भनेको सरस्वती मन्दिरमा नि कुमाउँ मास्टरजी हुनुहुन्थ्यो, उहाँले चाहिँ हिन्दी पढाउनुहुन्थ्यो र मेरो बाउले सानैमै त्यो स्कुलमा हालिदिँदा म 9 वर्ष पुग्दाखेरि म 2 कक्षामा थिएँ।
हजुर।
हिन्दी सब पढ्नु त आउँथ्यो मलाई। अन्त त म्यागजिनहरू पढ्थेँ, अन्त त्यो हिन्दीको नि त्यो के अरे उपन्यासहरू पनि पढ्थेँ मैले सानैदेखि नै।
ए अँ।
त्यो पढ्दा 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 त अन्त बलिउडको फेरि इन्फ्लुएन्स, सानैदेखि बलिउडको नि यो हामी त बाइस्कोप भन्थ्यौँ क्या मुभिजलाई, त्यो हेऱ्यो। अन्त गीत गाउँथेँ नि मैले सानैदेखि। गर्दा त गीतहरू चाहिँ मेरो ख्यालमा त हजारौँ, जिन्दगीमा त हजारौँ कपी गरेँ होला मैले। त्यो एउटा एउटा हिन्दी मुभीको 16वटा गीत छ नि, 16वटा नि सबै कपी सुनि सुनि त्यो के अरे बिनाका गीतमालादेखि सुनेर है, त्यो रेडियोबाटै हो, त्यसरी गर्दै कपी गर्दै त्यो हिन्दीको बेस राखेर नेपाली आफै सिकेको।
ए ए ए।
अन्त यो अब यो के अरे संस्थामा काम गर्छु होइन त, संस्थामा काम गर्दाखेरि अब संस्थामा कसरी कुरा गर्छ उनीहरूले भनेको कुराहरू नि त्यो नोट गर्दै राख्यो, नोट गर्दै राखेर आफूले त्यसलाई फेरि त्यसको मतलबहरू खोज्यो, मिनिङहरू, अन्त आफूले अर्को दफा युज गर्यो।
हजुर।
त्यसरी गर्दै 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 सिक्दै नि झन् अहिले नेपाल घरिघरि आउँदा त अहिले यहाँ मलाई भन्छ कसैले नि, दिदीज्यू तपाईँको नेपाली त पहिला त एकदम अर्कै किसिमको थियो, अहिले त एकदम इम्प्रुभ भयो भन्छ।
अँ। ए
अनि नेपाल आएर नि मेरो एकदमै धेरै इम्प्रुभ भएर आयो क्या।
ए इम्प्रुभ भयो तपाईँको अहिले चाहिँ। जस्तो बुवा त खस्नुभयो, आमा कतिसम्म रहनुभयो?
बुबा चाहिँ उहाँको कति भन्दा 58 भने 58 इयर्समा खस्नुभयो।
हजुर।
आमा चाहिँ 68, 10 साल बादमा आमा चाहिँ खस्नुभएको।
68 ए ए
म न्युयोर्क जाँदाखेरि आमा खस्नुभएको। म फर्किनु 2 महिना छ भन्दा आमा बित्नु भएछ र मलाई खबर पनि दिएन।
अँ
म त आमाको लागि यति प्रेजेन्टहरू लिएर आएको थिएँ।
ए
भरे आउँदा त आमा कहाँ गयो भन्दा त एकैछिन बाहिर गएछ भन्दा त अरे म त्यत्रो सालमा फर्केर आउँदैछु, कसरी आमा चाहिँ घरमा नभएको भन्दा त मलाई भन्नु गाह्रोले।
अँ
भरे पो होइन आमा कहाँ गयो कि आमा कहाँ गयो भनेर नि आमाको सामानहरू सबै निकाल्दा त भर्खर भर्खर उनीहरूले भन्यो क्या, आमा यसो यसो भएर बित्यो भनेर पनि त भर्खर चाल पाएँ।
ए भेट्नै भएन अन्तिम अवस्थामा।
अँ भएन, बाबुलाई मात्रै, बाबुलाई नि लास्ट मात्रै भेट भयो।
अँ
भेटेँ बाबुलाई चाहिँ मैले आफै दफनाएँ, आमालाई चाहिँ दफनाउन पाइनँ। भाइ बहिनी 5जनालाई दफनाएँ, बाबुलाई दफनाएँ, 6जना। म जेठी हो नि, मेरो निचेको 5जनालाई दफनाइसक्यो, म मरेको छैन अब हेर्न। त्यस्तो हुने रहेछ क्या जिन्दगीमा नि।
हजुर हजुर है। अब यो एक हिसाबले त्यो समयमा कति अब आफ्नो जीवन बाँच्नको लागि पुगे बर्मा, कति चाहिँ युद्धको कारण पनि होइन, सिपाहीहरू भएर पनि पुगे, उता उतै बसे होइन। त्यो अलिकति अघि भन्नुभयो सहज छ बस्नको लागि होइन, त्यहाँनिर हामीलाई कुनै पनि त्यस्तो कठिनाइ छैन भनेर भन्नुभयो होइन। तर त्यो सानो बाल्यकाल अवस्थामा तपाईँहरू नेपाली भएकै कारणले त्यहाँनिर केही त्यस्ता अलिकति तितो लाग्ने त्यस्तो पीडाहरू भोग्नु परेको थियो?
मेरो बाबुको, हाम्रो बाबुको पालामा, हाम्रो पालामा चाहिँ के थियो भन्दाखेरि म अलिक तरुनी तरुनी हुने बेलामा क्या त नेपाल आउने एकदम लहर उठेको थियो नि, नेपाल जाने नेपाल जाने नेपाल जाने भन्दा त अब सरकारको अधिबधी नै हुँदाखेरि त नि कति नै फर्क्यो नि, इन्डियनहरू फर्क्यो, नेपालीहरू पनि नेपाल आयो। त्यहाँ के भयो भन्दाखेरि नेपाल जाने भनेर आफ्नो गाई गोरु घरहरू जमिनहरू सबै बिक्री गरेर नि जाँदा त क्यापिटल सिटी याङ्गोन, रेङ्गुन नि त्यति बेला रेङ्गुनमा नि ठगाइ खाएर कतिहरू फर्किनेहरू पनि छ।
ठगै खाएको भन्नाले?
ठगाइ खाँदै त्यो एजेन्टहरूले ठगेको नि, एजेन्टहरूले ठगेर बस्दा बस्दा रुङ्दा रुङ्दा लगेको पैसा सबै सक्यो।
ओ सक्यो।
अनि फर्केर आएर अर्काको घरमा यत्रो बडो कमरामा नि भाडामा बस्ने नि, त्यसरी नै कतिजना नि बित्यो क्या।
ए
अन्त अहिले म बसेको घर नि मेरो माइली बहिनीको के अरे माइली बहिनीको जेठाजु पर्छ नि, गुरुङ हो। म अहिले उसको घरमा बसेको छु नि, होइन यहाँ नेपालमा।
थाइल्यान्डमा? ए ए यहाँनिर।
उनीहरूको घर पनि जहाँ नै आउने भनेको नि, हामी त बचपनैदेखि एउटै गाउँ र एउटै जग्गा हो नि त।
अँ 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 अँ
आउने भनेको त ऊ आखिर त के भयो, यो नवराज गुरुङ कान्छा मात्रै आउनु पायो, बाँकीहरू त सबै बर्मामै रह्यो।
ए त्यो ठगेको कारण नै के अरू पनि थियो?
होइन त्यो चाहिँ त्यो नि अब एकजना पठाएन त पछि चाहिँ पछि लागेर जाने भनेर गर्दा चाहिँ अब पैसा चाहियो, सर्कमस्टान्सेसहरू चाहियो किसिम गर्दा त त्यो भएन।
अँ अँ
अन्त त के भयो त्यति बेला बर्माहरूलाई नेसनल रेजिस्ट्रेसन कार्ड दिन्थ्यो नि, भन्यो भने चाहिँ सेकेन्ड क्लास सिटिजन जस्तो हामीले राम्रै सबै पाउँथ्यौँ।
ए उम्, उम्,
तर नेपाल जाने भनेर नलिएको, लिएन कसैले चाहिँ।
ए
नलिँदा चाहिँ एफआरसी भन्ने नि, फरेन के अरे सर्टिफिकेट कार्ड है, अनि फरेन रेजिस्ट्रेसन कार्ड, त्यो मात्रै लिँदा त नि के भयो भन्दा आमा एनआरसी बाबु एफआरसी हो भने मेट्रिकुलेसनमा तिमीले नि 6वटा सब्जेक्टमा 5वटा या त 6वटा डिस्टिङसन पायो भने उहाँ चाहिँ प्रोफेसनल लाइनमा चाहिँ नि मेडिसिन अनि के अरे इन्जिनियरिङहरू त्यस्तोहरू पाउने नि, पाउँदैन।
अँ अँ ए फरेन रेजिस्ट्रेसन कार्ड। अँ
एउटा बाबु आमामा एकजना एफआरसी भयो भने नपाउने,
ओ अहिले पनि छ त्यो स्टिल?
अहिले पनि छ एफआरसी भने पाउँदैन।
ए
त्यो चाहिँ एकदम घाटा भयो, एकदम पढे लेखेको छोराछोरीहरू आखिर त्यो मेडिसिनहरू जान नपाएर।
घाटा भयो है। जस्तो त्यतिखेर नि नेपाल आउनको लागि कतिलाई ठगे होइन, अब कतिले घरबार बेचेर निस्केका थिए, कतिले ठगे, अब त्यो हिसाबले गएन, कतिलाई कति आए, कति उतै रहे।
कोही चाहिँ नि यहाँ आयो, यहाँ आएर एडजस्ट गर्नु सकेन, दुःख पाएर नेपालमा त साह्रै दुःख भयो, फेरि बर्मै आएर बस्यो।
आयो होइन, सकेनन्, फेरि बर्मै आए। ए अनि जस्तो उनीहरू धेरै चाहिँ यता आउनु नसक्नु पर्ने त्यो कारणहरू चाहिँ के थियो त?
त्यस्तोहरू पनि छ। पैसा नि हो,
तर आउनको लागि त कुनै कठिनाइ त थिएन नि त्यतिखेर? नेपाल आउँछु भन्दाखेरि कठिनाइ त थिएन, पैसाको अभाव थियो?
पैसाको अभाव, धेरै चाहिँ पैसाको अभाव। पैसाको अभाव पनि फेरि उहाँ चाहिँ सरकार क्या त यो आर्मीको सरकार घरिघरि बदली हुँदा चाहिँ नि अलिक कडा नि, यो बाहिर है फरेन निस्किनुलाई कडा। यहाँ त म आउँदा त छक्कै पर्छु, यो अमेरिका र फरेन कन्ट्रिजमा चाहिँ यहाँको मान्छेहरू त घर र आँगन जतिकै जाइरहेको छ नि। हाम्रो देशबाट अमेरिका जानु भने कस्तो झ्याउला थियो त्यति बेला त, एकदम आफतले निस्किनु पाउने त्यस्तो नि।
तपाईँहरूले चाहिँ कति त्यतिखेर ट्राई गर्नुभयो नेपालमै जानको लागि?
हाम्रो जहानले चाहिँ कसैले पनि नेपाल जाने त्यसो के अरे भन्छ हाम्रोमा अब नि जहान ठुलो नि, 8जना भाइ बहिनी नि, बाबु आमा नि, हामी 10जना नि, अरू पढ्नेहरू नि हाम्रो थुप्रै गर्दा त हाम्रो जहानै ठुलो, अन्त त जाने सोचेनौँ हामीले।
ए गरेनन्? ए जाने सोच्नु भएन। अहिले त्यस्तो दुःख लाग्ने मनमा त हुँदैन है त्यसरी?
अलिकति त नि अब त्यो एफआरसीले गर्दाखेरि नपाएको नि, नि एकदम आफत नै त्यो चाहिँ नि। अन्त छोराछोरीलाई एनआरसी कार्ड फेरि लिनुको लागि बाबु चाहिँ फेरि एफआरसी भयो भने पाउनु आफत, फेरि त्यो छिन छिन उयो भएको नि।
बिचरा। फेरि पाउन आफत। फोटो राखेको छु ल, एक दुईवटा फोटो हेरौँ।
ए
ल उहाँ चाहिँ
ए उहाँ चाहिँ मैले हेम मामा भन्थेँ नि, विजय भाइ। हेम मामा चाहिँ हाम्रै जन्मस्थलको हो।
हजुर।
सानोमा चाहिँ हेम मामाले गीत कथ्नुहुन्थ्यो, मैले चाहिँ गाउँथेँ नि। अन्त उहाँ चाहिँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो त्यति बेला है।
हजुर।
अन्त म मेरो सेन्ट एन्स कन्भेन्टकै छेउमा छ ब्याङ्क। म चाहिँ स्कुलबाट फर्किँदाखेरि कहिले कहिले उहाँ विजय भाइको आमा नि, दिदी भन्थ्यौँ नि हामीले, उसले चाहिँ ए भारती आइज है यहाँ घुम्नु भन्यो भने गएर कुराकानी गर्दै चियाहरू खाँदै। त्यति बेला चाहिँ विजयहरू चाहिँ सानै थियो, सानै थियो, बच्चा नै थियो।
ए देख्नु भएको थियो बच्चामा?
बच्चामा मात्रै खालि दिएको।
ए
अहिले चाहिँ चिनाजाना छ, अनलाइनमा हामी के अरे त्यो फ्रेन्ड्स छौँ। पोहोरको साल भनौँ न, अहिले त 26 भयो नि, 25मा के अरे गुरुङ मगरको नि, गुरुङ मगर सङ्घको भनौँ न नि, उनीहरूको एकदम के अरे सांस्कृतिक कार्यक्रम थियो नि, आइपुगिरहेको रहेछ। अन्त विजय भाइ र एकजना पाइलट नि उनीहरूको ट्रेनिङको लागि आएर अन्त विशेष अतिथि भएर आइपुगेको थियो र त्यहाँ भेटघाट भयो हाम्रो, पहिलो दफा है भेटघाट भएर अन्त कुराकानीहरू गऱ्यौँ।
तपाईँहरू पहिला छिमेकी जस्तै?
अब हाम्रो घर र उनीहरूको घर चाहिँ कतिमा थियो भन्दाखेरि होइन, मामा चाहिँ छिमेकी होइन, किन भन्दा मामा चाहिँ ब्याङ्कमा काम गर्नु हुँदाखेरि त्यो अहिलेसम्म छ त्यो ब्याङ्क, एकदम पक्का ठुलो पुरानो ब्याङ्क नि, एकदम पहिलाको जमानाको ब्याङ्कै बनाएको, अहिलेसम्म चाहिँ त्यो ब्याङ्क पनि।
ए ए ए
त्यो ब्याङ्कमा काम गर्दाखेरि यति तला तला छ नि त, माथि तलामा चाहिँ मामाहरू बस्नुहुन्थ्यो त्यही ब्याङ्कमै।
ए ए ए
हामी चाहिँ त्यहाँबाट चाहिँ कति भन्दाखेरि 25 मिनट 30 मिनट हिँडेर गयो भने मात्रै मेरो घर पुग्ने नि, त्यस्तो नि। सरस्वती मन्दिरको छेउमा थियो मेरो घर चाहिँ नि।
त्यस पछाडि भेट भयो उहाँ नेपाल आएपछि?
अह, मामा म बर्मामा हुँदा चाहिँ मामा आउनु भएन। म ब्याङ्ककमा हुँदा चाहिँ मामा बर्मामा आएर भारतीलाई भेट्छु भन्ने चाहिँ म चाहिँ फेरि ब्याङ्कक पुगिरहेको थिएँ क्या। अन्त मामासँग भेटै भएन नि, कस्तो अफसोस मलाई त।
ए केही छ उहाँसँग यादहरू, जो केही काम गरेकोहरू सम्झनाहरू छ?
सम्झना चाहिँ त्यही हो, एकदम नि म्युजिकल उ थियो नि, उहाँले चाहिँ एकदम कथ्नुहुन्थ्यो गीतहरू नि, उहाँले कथेको गीतलाई मैले गाउँथेँ।
हो नि। ए
अन्त यो के अरे विजयको के अरे के पर्छ भने आमाको दाजुले के हो भने हो मामा, विजयको मामा चाहिँ एकदम तबला बजाउने, डेनिस लामा चाहिँ त्यहाँ तबला बजाउने डेनिस दाजु चाहिँ।
मामा आमाको
अन्त डेनिस दाजु चाहिँ तबला बजाउने, उहाँले चाहिँ गीतहरू कथ्ने, म चाहिँ गाउने बचपनमै।
ए
उहाँले कतिको त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि नेपालसँग के कन्ट्याक्टै थिएन, अनि रेडियोमा अलिअलि सुन्थ्यौँ नि, अन्त बलिउडकै नि त्यो बलिउडको गीतको ट्युनमा मामाले चाहिँ नेपाली गीत शब्दहरू नि हालिदिनुहुन्थ्यो। अन्त प्रार्थना नि त्यसरी गर्थ्यौँ हामीले। त्यो दिवालीमा हामीले त्यो भैलो खेल्थ्यौँ नि, भैलोमा कै आशीर्वाद दिने प्रार्थनाहरू भयो त्यही त्यो इन्डियन उयसमा नि। अनि के अरे हर साल दसहरामा सरस्वती मन्दिरको हलमा हामीले नाटक गर्थ्यौँ। नाटकमा चाहिँ हमेसा नि अब यहाँ मामाहरू भयो, त्यो तबला बजाउने मामा, हामी गीत गाउनेहरू सबै जम्मा भएर नाटक पनि हुन्थ्यो, गीतहरू पनि हुन्थ्यो, नाचगाना हुन्थ्यो। त्यो जमानामा त नि पहिला पहिला चाहिँ छोरा मान्छेले साडी लगाएर छोरी मान्छेको एक्टिङ गर्ने क्या, त्यस्तो थियो।
ए अँ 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 हो।
अन्त कव्वालीहरू धरी गर्थ्यो त्यो त्यसमै त्यो के अरे माडको दिन भनौँ न नि, फुलपाती माडको दिन चाहिँ कव्वाली भन्दाखेरि त्यो के अरे बास्कोमा क्या त अरे बलिउडमा कव्वाली गाउँथ्यो है।
कव्वाली भन्नाले चाहिँ?
हौ त्यही कव्वालीको गीतलाई एकदम मामाले शब्द हालिदिएर, अन्त मेरो एकजना जीवन दाजु भन्ने चाहिँ उहाँ चाहिँ एकदम ढाका टोपी लगाएर उहाँ चाहिँ नाच्ने, फेरि मेरो एउटा भाइ पनि चाहिँ साडी लगाएर नि छोरी मान्छे भएर नाच्ने।
ए नेपाली। ए
त्यो जाँदा कि जाँदा त्यो पुरानो गीत हो नि, हमें तो लुट लिया हाय हुस्न वालों ने भन्ने त्यो गीतमा है। अन्त मामाले चाहिँ कथ्नु भएको नि त्यो चाहिँ नि के अरे खुत्रुके परेमा त तिम्रो लचक चालैले, गोरो गोरो गालैले, कालो कालो बालैले भनेर है,
ए अँ।
जस्तो खालको नि। बारुली कमर तिम्रो आँखा छ रसिलो, तिमी जस्तो पाउनु त छैन हजुर सजिलो है होइन। खुत्रुके परेमा त तिम्रो लचक चालैले, गोरो गोरो गालैले, कालो कालो बालैले।
ए ए उहाँ लेख्नुहुने, हजुर गाउनुहुने।
त्यो चाहिँ एकदम आजसम्म याद छ, मैले भुलेकै छुइनँ। अँ अँ अनि प्रार्थना पनि त्यस्तै।
अँ त्यतिखेर रेकर्ड चाहिँ हुँदैन थियो गीतहरू?
अन्त त त्यो जमानामा त नि मैले त्यत्रो गीत गाएँ कि म 1988मा हो लास्ट मेरो आवाज भएको है।
ए अँ
त्यहाँबाट मेरो हरायो। म त्यति बेला न्युयोर्कमा थिएँ। त्यति बेला न्युयोर्कमा हुँदाखेरि नेपाल अमेरिकन फ्रेन्डसिप सोसाइटीले नि मिलेर नेपालको न्यु इयर मनाएको। त्यति बेला याद छ, यो के अरे ट्विन टावर्सको छेउमा नि एउटा चर्च थियो कि, हो त्यो चर्चको हललाई नि लिएर हामीले गरेको नि। अन्त दूर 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 दूरबाट जम्मा भएर हामीले के अरे रिहर्सल पनि 3-4 दफा मात्रै गर्नु पाएको। अन्त त त्यहाँ नाच सिकाउने एकजना के अरे डक्टर महर्जन थियो, महर्जन है, नेवारहरूले नि महर्जन भन्ने, ऊ र म दुईजनाले सिकाउने भरे त मान्छे नहुँदा त ऊ र म दुईजना नै नाचेको थियौँ हो।
ए अँ
हो त्यति बेला चाहिँ त्यो साल चाहिँ मैले आखिरी गीत गाएको।
अँ रेकर्ड गर्ने अवसर मिलेन, गीत त धेरै गाए।
त्यहाँबाट चाहिँ आवाजै गयो, अहिलेसम्म आवाजै छैन। रेकर्ड गर्ने अवसर नै मिलेन।
मिलेन।
दिवालीमा हामीले यो क्या चाहिँ जब सबै त्यो दक्षिणा राखिदिन्छ नि, अन्त प्रार्थना गर्नुपर्छ नि, त्यो पनि मामाले कथ्नु भएर हामीले त्यसरी गाइदिन्थ्यौँ क्या।
हजुर। ए
जय जय माता जय लक्ष्मी माता भन्दै, जय जय माता जय लक्ष्मी माता दिनुहोस् यो घरमा सदा दर्शन, हो त्यस्तो खालको नि गाउँथ्यौँ क्या।
अँ ए हजुर। अब अर्को फोटो हेरौँ त। राजा वीरेन्द्रलाई भेट्नुभयो यहाँले?
ल त्यही त, त्यो नि छक्कै नि, त्यो नि एउटा एकदम म यहाँ जन्मेको भए सायद देख्नु पाउँदैन थियो होला नि। बर्मामा बस्दाखेरि रङ्गुनमा हामीले के बनाउँथ्यौँ भन्दाखेरि सांस्कृतिक एउटा मण्डली भनेर नि एउटा ग्रुप बनाएको थियो नि। अन्त आफ्नो सांस्कृतिक कार्यक्रम नि नाच र गानाहरू गर्थ्यौँ नि। अब म चाहिँ जहिले नि गीत गाउने भएँ त्यति बेला। अन्त त्यो हाम्रो ग्रुपलाई चाहिँ राजु साहबले नि जुन पाहुना आएर यो नेपालीको कार्यक्रम गर्नु पऱ्यो भने उहाँले बोलाइहाल्नु पर्थ्यो।
बोलाइहाल्ने। अँ
त्यसो गर्दा त उहाँ मात्रै होइन, उहाँको के अरे अब के अरे होइन पिताजी के हो महेन्द्र, महेन्द्र वीर विक्रम शाह र उहाँ महारानी नि सबैहरू आउनुहुँदा नि हामीले भेट्यौँ।
रानी? ए महेन्द्र।
अन्त यतिकै नजिकमै होला नि हामीले नेपाली गीतहरू गाएर, अन्त हाम्रो नेपाली एकदम फरियाहरू लगाएर मुजित्रहरू ओढेर हाम्रो नेपाली डान्सहरू नि बतायौँ। अन्त ग्रुप फोटो खिचेको पनि छ।
ए
त्यो फोटोहरू पनि पुरानो भएर कोही कोही त कता गयो गयो, एक दुईवटा मात्रै छ मेरोमा है। त्यही बेला रकी थापा दाजु नै हुनुहुन्थ्यो। अन्त हामीले सबैले मिलेर गर्थ्यौँ। त्यहाँदेखि त त्यही महेन्द्र राजाको पालामा नै नि के भयो भन्दाखेरि रङ्गुन भन्ने त्यो के अरे क्यापिटल सिटीबाट सहरको बिचमा नि यो मेम्यो भन्ने जग्गा है छ नि, एकदम राम्रो जग्गा छ त्यो है। त्यो मेम्यो भन्ने जग्गामा नि नेपालीहरू धेरै त्यहाँ आउनुभयो। त्यहाँ आउनु हुँदाखेरि फर्किने बेलामा त नि के अरे ज्ञानेन्द्र कार्की हुनुहुन्थ्यो त्यति बेला है, ऊ त्यो के अरे एम्बेसडर। उहाँले चाहिँ, म चाहिँ मेनली युनिभर्सिटीमा पढाउँदै थिएँ नि, नजिकै छ त्यो मेम्यो, खबर पठाउनु भयो, भारती जानै पर्छ त रङ्गुन नि उहाँ के अरे एन्टरटेन गर्नुको लागि भनेर। अब मैले 3-4 दिनको त्यो बिदा लिएर अन्त जाँदा त राजाकै एयरप्लेनमै मलाई चाहिँ लैजानु भयो पर्यो। अन्त त सरकारले चाहिँ यो सिभिलियन एकजना चाहिँ किन जाने भन्दा त हजुर उड्ने बेलासम्म मलाई चढ्नु दिएको थिएन क्या।
ए।
पछि उहाँ एम्बेसडर के भनेर नि यताउता गरेर अन्त मलाई त हवाईजहाजमा उडाएर लग्यो।
अँ। ए, उहाँ चढेको प्लेनबाट जस्तो।
उहाँ के अरे रोयल्टीहरू चाहिँ आगे, हामी चाहिँ पछि बसेको थियौँ नि, सानो प्लेन।
अँ।
अन्त त्यति बेला चाहिँ अब बाई बाई गर्ने नि के अरे बर्माभरिको मान्छेहरू आएको थियो नि, मेरो टाउजीहरू पनि आएको थियो।
अँ।
उनीहरूले चाहिँ मलाई त्यो हवाईजहाजमा चढेर गएको देखेर नि, ला भारतीलाई त राजाले उडाएर लग्यो भनिदियो। अन्त मेरो भाइहरू त उहाँहरू तर्सेरै, लौ दिदी कहाँ छौ तिमी, राजाले तिमीलाई त लगेर गयो भन्छ भनेर। अन्त मैले पछि तिनीहरूलाई खबर पठाएँ, राजाले के खाँचोले मलाई लैजान्छ, म त खालि रङ्गुन गीत गाउनु मात्रै गएको, एयरप्लेनमा गएर त्यसरी भनेको भनेर है।
अँ।
त्यो नि एउटा हँस्यौली नै भयो त्यति बेला चाहिँ।
ए। अँ। अँ, जस्तो राजा आएको बेलामा त्यहाँ हुने होइन, बर्मामा हुने नेपालीहरूले आफ्ना केही पीडाहरू सुनाउँदैन थियो?
पीडाहरू सबै सुनायो। मलाई अहिलेसम्म कानैमा चाहिँ महेन्द्र राजाले के भन्नुभयो भन्दाखेरि, अब नि के अरे नेपालको मायाको देश एकदम रहेछ, राम्रो एकदम नि, खुसी लाग्यो। अनि के अरे अब तिमीहरू जुन देशमा बसेको छौ नि, यो देशमा नि राम्रै छ र यो देशमा एकदम एकदम के अरे आफ्नै जस्तो मानेर एकदम राम्रो गरी यहाँ बस्नु भनेर भन्नुभयो। म धरी घरमा फर्केर गएर नि, हामी चाहिँ कस्तो नेपाल जाने भनेर भनेको त राजाले त हामीलाई यहीँ बस पो भन्यो भनेर धरी अफसोस धरी भयो मलाई त्यति बेला।
ए। अँ।
अन्त पछि चाहिँ हेलेन शाह उसको छोरी पनि आउनुभएको थियो, त्यति बेला नि हामीले एन्टरटेन गऱ्यौँ। अनि फेरि यहाँ के अरे वीरेन्द्र त्यो राजकुमारको बेला है, वीरेन्द्र राजकुमार अन्त धीरेन्द्र अन्त के अरे
ज्ञानेन्द्र।
ज्ञानेन्द्र, तिनजना नि राजकुमार हुँदाखेरि आउनुभएको थियो।
ए।
हामीले एन्टरटेन गऱ्यौँ त्यति बेला नि, फोटोसोटो नि खिच्यो त्यति बेला।
अँ।
अन्त पछि चाहिँ यहाँ अहिले फोटोमा भएको नि हाम्रो के अरे महेन्द्र होइन के अरे राजा
अन्त वीरेन्द्र राजा।
वीरेन्द्र राजा र ऐश्वर्या रानी नि दुईजना आउनुभएको थियो। अनि रिसेप्सन चाहिँ एम्बेसीमै दियो। अनि हामी पनि सबै गएर त्यही हो एन्टरटेन गऱ्यो।
अँ।
त्यहाँनिर भेटघाट गरेर फोटोहरू उहाँहरूसँग खिचेको फोटो त छ।
ए। अँ, भनेपछि उहाँले चाहिँ अब ठिकै छ, तपाईँहरू यहीँ बस्नुहोस्, यो देश पनि राम्रो छ भनेर भन्नुभयो राजा महेन्द्रले।
त्यो चाहिँ महेन्द्र राजाले भन्नुभएको है।
ए, अनि हामी जान्छौँ राजा, हामी आफ्नै देशमा फर्काउँछौँ भन्नेहरू पनि त हुनुहुन्थ्यो होला नि त अनि।
उहाँ भन्यो होला, लेकिन राजाले चाहिँ त्यसरी सन्देश दिएर जानुभएको थियो त्यति बेला चाहिँ।
ए।
उहाँ वीरेन्द्र राजाले चाहिँ के भन्नुभयो त्यो थाहा छैन, महेन्द्र राजाको पालामा।
महेन्द्र राजाले चाहिँ ठिकै छ बर्मामा पनि बस्नु, यो देश पनि राम्रो छ भन्नुभयो।
राम्रो, त्यति बेला त राम्रै पनि थियो,
अँ। हजुर।
त्यो यति साह्रो बिग्रिएको थिएन भनौँ न नि, अहिलेको जति बिग्रिएको थिएन।
अँ, हजुर। अब अर्को फोटो हेरौँ ल, चिन्नुहुन्छ नि?
अम्मले अरे ला बर्मामा भने अम्मले
के हो अमुली भनेको?
अम्मले भनेको अबि भनेको है।
के आयो, के नचिन्नु होइन अब?
दुनियाँ दुनियाँ बालेन्द्र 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 भनिरहेछ नि। गर्दा त म चाहिँ बिहान उठेकोदेखि यो नेपालीको झन् यो जेनजी भएन त, एक महिनासम्म रुएँ होला म है।
अँ।
त्यो जेनजीको हेर्दै रुन्छु, घरको छोरीले चाहिँ भन्छ कि कतै रुइरहेको हो भन्छ।
ए अँ।
मलाई चाहिँ एकदम नि त्यो मरेको नि नानीहरूलाई नि सोच्दै नि अफसोस भएर त्यति बेला उसलाई अलिक रिस उठ्यो मलाई है।
अँ। उम्।
जेनजीलाई उसले एकदम उत्साहित गर्यो नि, अनि जेनजीहरू निस्क्यो। अब त्यो कसले जेनजीको पछि निकाल्यो के त्यो मलाई थाहा छैन, लेकिन उनीहरू गयो, आखिर त मऱ्यो पनि कतिजना नि।
उम्।
त्यति बेला उहाँ जानु भएन नि।
उम्।
अनि श्रद्धाञ्जली पनि कसलाई दियो दिएन मलाई थाहा छैन नि।
उम्।
अहिले चाहिँ एकैचोटि उता एकदम प्राइम मिनिस्टर भएर निस्क्यो नि।
उम्।
अनि यो काठमाडौँमा म आइजाइ गरिराख्दा त काठमाडौँको सक्कले बदी त गरिदियो उसले, एकदम नि साफ सफाइ एकदम चिटिक्कै चटक्कै थियो, एकदम राम्रो भयो।
उम्। उम्। अँ।
त्यो काम चाहिँ उसले एकदम राम्रो गर्नुभयो। अलिअलि त उ त्यो नै हुनुभयो नि, अब नि अलिकति जोर जबरजस्ती जबरजस्ती त गर्नु पऱ्यो नि, मान्छेलाई हटाउनु, सामानहरू फ्याँक्नु, यताउता त गर्नु पऱ्यो नि।
अँ। उम्।
तर काठमाडौँ चाहिँ एकदम राम्रो भयो।
उम्।
अब अहिले उहाँको चाहिँ क्रेज चाहिँ पुरै रहेछ।
उम्।
मलाई चाहिँ उसलाई चाहिँ इङ्ग्लिसले भन्यो भने नि he is a dark horse भनेको जस्तै नि, he is a dark horse भनेको उसलाई हेरेर यो चाल पाउँदैन कि उसको मगजमा के चलिरहेछ। फेरि हमेसा कालो चस्मा लाउँछ नि, मान्छेको त मनको बात कुरा त आँखा हेऱ्यो भने अलिक थाहा हुन्छ नि, उसको त आँखै हेर्नु पाउँदैन। गर्दा उसले के सोचिरहेछ, उसको प्लान के छ, भित्री के हो, त्यो केही चालै पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ए अँ,
त अहिले उहाँ चढ्नु भएन त एकदम खुसी लाग्यो, किनभनेदेखि न्यू ब्लड आयो, पुरानो नि पुरानोहरू होइन त, पहिलाको एकदम करप्टेडहरू थियो, एकदम सबै गयो, न्यू ब्लड आयो, एकदम राम्रो भयो नेपालको लागि चाहिँ। तर अहिले चाहिँ तारिफ चाहिँ गर्नु माग्दिनँ, किन भन्दा अब काम देखेको छुइनँ नि।
देखेको छैन।
अझ काठमाडौँमा जस्तो अलिअलि काम देखेको भए हुन्थ्यो नि।
अँ अँ
अहिले त अब शपथ लिन्छ, अब 2-3 दिनमा भर्खर शपथ लिन्छ होइन त।
अँ अँ हो।
गर्दा त त्यो शपथ लिइसकेर उहाँ र फेरि यो रवि लामिछानेहरू नि मिलेर कतिको काम गर्नु सक्छ सक्दैन नि, त्यो पनि थाहा छैन होइन त, त्यो हेर्न बाँकी छ नि।
हेर्न बाँकी छ। धेरै हेर्छन् उता।
अब मैले चाहिँ सोचेको चाहिँ हेर्ने हो, हेर्दै जाने हेर्दै जाने, राम्रो काम गऱ्यो भने तारिफ गर्दै जाने होइन, हाई हाई गर्दै जाने नि।
अँ। जस्तो त्यता तपाईँहरू बस्नुभएको त्यो थाइल्यान्डतिरका नेपालीहरू, बर्मातिर बस्ने नेपालीहरूले चाहिँ नेपालको यो राजनीतिक विषयलाई कतिको चासोको साथ हेर्छन् जस्तो लाग्छ तपाईँलाई? छैन हो?
छेत्री बाहुनले मात्रै गर्छ, छेत्री बाहुनहरूले गर्छ। हाम्रो मतवालीहरूलाई त त्यति साह्रो चासो छैन। यसो एक दुईजनाहरू होला, म जस्तो नि, मलाई चाहिँ एकदम चासो छ, बिहानदेखि बेलुकासम्म न्युज हेरिरहेको छु।
अँ
अन्त फेरि यो नेपालको चाहिँ कतिवटा हो यो त्यो नि है, के अरे यो च्यानल्सहरू पनि कति धेरै हो नि।
छ छ।
एउटाले एउटा भन्छ, एउटाले भन्छ, कुन चाहिँ पत्याउनु पत्याउनु त्यस्तो नि छ है। अनि मैले नेपालको मेरो चिन्नेहरूलाई सोचेँ कि यति तिमीहरूले भन त कुन चाहिँ चाहिँ एकदम विश्वासी हो भनेर भन्दा हामीले त सुन्दैनौँ पनि धेरै भन्छ फेरि कोहीले चाहिँ नेपालकै भएर है नि त्यस्तो पनि रहेछ।
अँ अँ ए अँ अँ ए अँ अँ अँ
अन्त छोरीको नि, छोरीको मैले रिदम अनलाइन यो पडकास्ट हेर्छु, विश्व लिम्बूको हेर्छु, अनि के अरे ए नामहरू आउँदैन, राम्रो राम्रो छ दुई तिनजना है, उनीहरूको हेर्छु मैले, मनपर्छ।
ए हजुर।
ए अन्त आनन्द नेपाल हमेसा सुन्छु, आनन्द नेपाल, आनन्द नेपालको नि हमेसा सुन्छु।
ए आनन्द नेपाल है त्यो। हजुर। ल अब एउटा फोटो छ ल।
ओहो, श्रम संस्कृतिको एकदम नै उसको पनि म त नि सुन्दा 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 पढ्दा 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 हैरान हुन्जाले रे,
हजुर। हैरान भइन्छ।
हैरान हुन्जाले रे। हाम्रो लिम्बू राईको जो हाम्रो बेहोरा छ नि टिपिकलै उसमा पुरै रहेछ,
अँ
जिद्दी जोड जबडै नि, जोड जबड जिद्दी, एकदम के अरे कसैले गर्नु नसक्नेलाई उसले गरेर त बतायो नि।
अँ अँ
अब त्यो ढुङ्गा मुढादेखि लिएर उचालेर नि कति काम पनि गर्नु सकेको नि, म त त्यो छक्कै परेँ त्यो त।
अँ
उहाँको चाहिँ के हो भन्दाखेरि मलाई लाग्छ कि काम धेरै गरेर बताएर अलिक नि यो के अरे मैले गरेँ या त नि के अरे कसले गरेर बताउनु सक्छ म जसो भन्ने कुराहरू चाहिँ अलिक कम्ती गरेर नि गरेको भए चाहिँ अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। सुन्यो भने त रिसाउँछ कि नि।
कतिको कतिको मन पराउनुहुन्छ?
होइन, म त किराँती नै भएन त, लिम्बुनी भन्दा त ऊ राई हो भन्दा त एकदम फुल सपोर्ट छ मेरो उसलाई, फुल सपोर्ट छ, फुल सपोर्ट छ। तर उसले गरेको ढङ्गमा नि अलिक बदली गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई है।
ए अलिकति केही परिवर्तन हुनु पर्यो।
अहिले ऊ पाँचवामा छ नि, उसको त्यो मट्टीको नि ऊ नम्बर 5मा छ, तर नेसनलमा चाहिँ पाइहाल्यो उसले नि, त्यो राम्रो भयो।
हजुर हजुर अँ
मलाई लाग्छ कि उसले अझै नि यस्तो अरूहरूले गर्नु नसक्ने श्रमहरू गरेर देखाउनु भयो होइन त। त्यसमा चाहिँ उसले के भन्छ पिआर भन्छ नि इङ्ग्लिसमा, पिआर भनेको अरूहरूसँग नि मिल्नुजुल्नुको लागि नि पिआर उसको अझै राम्रो गर्यो नि।
अँ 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 अँ
यो के अरे पर्सनल रिलेसनसिप भन्छ नि, अरू संस्थासँग या त अरूहरूसँग पनि नि यो पिआरमा अझै नि अलिक मिठाससँगले अलिक मिलेको भए चाहिँ राम्रो हुन्थ्यो नि, मलाई त्यस्तो लाग्छ क्या।
अँ अँ अरूहरूसँगको त्यो रिलेसन चाहिँ राम्रो बनाउनु पर्यो। हजुर हजुर। अब भोलि फर्किँदै हुनुहुन्छ होइन?
भोलि बिहानै 7:30 बजी जान्छु।
जाँदै हुनुहुन्छ। अब अहिले 82 वर्ष पुग्नुभयो होइन?
हजुर,
अब यो उमेरमा अब अघि पनि भन्नु प्रायः जसो एक्लै नै हुन्छु, खाना पकाउँछु खान्छु भनेर भन्नुभयो होइन? कहिलेकाहीँ अब छोराछोरी भइदिएको भए यो उमेरमा भन्ने लाग्दैन यहाँलाई?
त्यो चाहिँ लाग्दैन, तर एउटा चाहिँ छ कि दुनियाँ संसारमा छोरी मान्छेले सबैले एक दिनमा कति लाखौँ नानी पाउँछ होला नि होइन, दुनियाँमा लाखौँ लाखौँ नानी पाउँछ।
हजुर हजुर हजुर।
यो त एकदम अर्डिनरी चिज हो नि। तर गहिराइमा सोच्यो भने एउटा नानी आमाको भुँडीमा नि हुनुको लागि कति संजोग चाहिन्छ असल भन्यो भने नि। बुद्ध भगवान्ले भनेको जस्तो नि, जमिनमा अरे एउटा सियोलाई नि यसरी खडा गरेर माथिबाट एउटा सियो झरेर छुनुको लागि नि एकदम गाह्रो पर्छ नि, कति गाह्रो हौ। त्यस्तै मनुष्यको जन्म लिनु गाह्रो पर्छ अरे। गर्दा त लाखौँ लाखौँ दिन दिन पाउँदा त नि यो त अर्डिनरी जस्तो हुन्छ नि, तर सोच्यो भने चाहिँ अर्डिनरी होइन, यो त एउटा मिरेकल नै हो नि।
हजुर।
एकदम 9 महिनासम्म फेरि त्यो आमाको भुँडीमा बसेर फेरि 9 महिना बादमा फेरि नि आमाको भुँडीबाट बाहिर निस्किनु, त्यो निस्किँदाखेरि पनि नि त्यसको न नाम छ न धर्म छ न केही छ होइन, त्यो एउटा मिरेकल नै हो क्या। त्यो मिरेकल चाहिँ मैले गर्नु पाइनँ, त्यो चाहिँ मलाई अफसोस, अलिक रिग्रेट जस्तो नि अफसोस छ। तर छोराछोरी नभएको ठिकै छ, किन भन्दाखेरि साक्कै छोराछोरीहरूले नि आमा बाउलाई राम्रो हेर्ने चाहिँ अहिले जमानामा एकदम कम्ती देखेँ, दुःख दिनेहरू मात्रै धेरै देखेँ क्या। गर्दा त नभएकै ठिकै छ बरुभन्दा नि त्यस्तो लाग्छ क्या। यो आमा बाउलाई नि बुढेसकालमा नि हेर्ने एकदम साँच्ची मनबाटै माया गरेर नि एकदम नि हेर्नेहरू कम्ती छ।
हजुर।
अहिले चाहिँ करले हेर्नेहरू छ नि, करले हेर्ने कहिले कहिले चाहिँ छोराछोरीहरू 3-4 जना छ भने हामीले भन्छ नि, मलाई त फुटबल खेल्दैछ भन्छौँ। फुटबल खेल्यो भनेको मतलब नि यो छोराले म भ्याउँदिनँ, म 1-2 हप्ता राख्छु, भाइ तेरो घरमा राख, उता पठाइदिन्छ। उताले चाहिँ एक महिना पनि सक्दिनँ म यता बहिनीको घरमा। अन्त आमा बाउ चाहिँ फुटबल खेलेको जस्तो नि यताबाट उता उताबाट यता, त्यस्तोहरू पनि देखेको छु क्या। गर्दा त ए साक्कै छोराछोरी भएर के गर्नु होइन, बरुभन्दा अब छोरी जस्तो नि साक्कै होइन तर मलाई माया गर्छ, मलाई राम्रो गर्छ, मलाई हमेसा माया गर्छ भने नि भइगयो नि जिन्दगीमा।
त्यही त। छोराछोरीको त्यो कुरा पनि छ होइन। अब जीवनसाथीको नै महत्त्व त यो बेला पनि हुन्छ भन्छ नि त। बुढाबुढीसँगै छोराछोरी कुन मुलुक पुग्छन् थाहा पाइँदैन होइन। जीवनसाथीको महत्त्व पनि बुढेसकालमै हुन्छ भनेर भन्छन्।
हो।
अब जस्तो यहाँको त अब एउटा विवाहलाई चाहिँ विवाह चाहिँ ब्रेकअप नै भयो, त्यो विभिन्न कारणवश थियो होला। तर पछाडि दोस्रो विवाहको चाहिँ सोच आएन यहाँलाई?
अब दोस्रो बिहाको सोच आयो, मन त पर्यो नि, तर के अरे म चाहिँ फ्री बर्ड भएर होला नि, लिम्बुनी कि एकदम फ्री बर्ड, मलाई चाहिँ यसो गरेर नि म हुँदै हुन्न मलाई चाहिँ नि। गर्दा त बर्माले भन्छ कि ढुबु बर्नु पुग्छ नि भन्छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि एउटा पिरमाथि बिहा गऱ्यो भने अर्को पिर अझै थपिन्छ अरे, त्यसो भन्छ नि। मलाई पनि त्यस्तै लाग्छ। अन्त बिहा चाहिँ कहिले मात्रै गर्ने भन्यो भने चाहिँ एउटा मानिसलाई नि अब आफूले राम्रो गरी चिनेर के अरे जिन्दगी बिताउनु सक्ने, यानि कि बुढेसकालसम्म हामी सँगै बस्नु सक्ने, त्यस्तो नि एकदम नि आफूलाई पनि नि माया गरेर साँच्ची नै नि आफूले नि माया गरेर त्यस्तो मान्छे चाहिँ भेटिएन भनौँ न नि।
भेटिएन लाइफमा?
भेटियो भने पनि बिहा गरिसकेको या त के त्यस्तो नि, त्यस्तोहरू मात्रै नि गर्दा त के भन्छ के अरे नदिएको नि। गर्दा त बरुभन्दा त्यो के अरे एकैछिन त्यो मफतको त्यो हल्का मायाहरू के के गर्नुभन्दा त अरू त्यो नि समाजको काम गरी के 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 गरेर बसेकै राम्रो, आफै नि राम्रो गरी बसेकै ठिक छ। तर मेरो सानो भदै भदैनीहरूलाई छोराछोरी पर्नेहरूलाई चाहिँ मैले नि तिमीहरूले बिहा नगर्नु है, अब म भए डिभोर्सी होइन त, म डिभोर्स भएँ भनेर मैले चाहिँ बिहा नगर्नु है, तिमीहरूले दुःख पाउँछ यताउता भन्दिनँ। जस्तो कि जिन्दगीमा आफूले भात खाँदाखेरि तरकारीहरू सबै मसला हाल्छ नि त, मैले त्यो मसला सबै चाखेँ, तितो पिरो मिठो होइन, मैले पो त चाखेँ, मैले चाखेर तिमीले चाख्दैनौ नि, तिम्रो जिन्दगीमा तिमीले आफ्नै आफ्नो मसला आफै चाख्नुपर्छ। गर्दा त तिमीहरूको जिन्दगीको तिमीहरूकै चाख हो, आफैले तितो है पिरो है भने आफै जानो, यो भनेर चाहिँ हुन्न, यो चाहिँ भनेर चाहिँ मैले चाहिँ फ्री राखिदिन्छु, तिमीहरूको खुसी।
ए, त्यो सजेसन चाहिँ त्यही गर्नुहुन्छ, नगर है भन्ने चाहिँ गर्नुहुन्न, आफूले गरिएन नगर भन्ने चाहिँ छैन छैन।
सजेसन त्यही छ। छ आफ्नै आफ्नो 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 भित्र पनि अब गेहरू छ, लेस्बियनहरू छ नि। गे लेस्बियन भए पनि यो त खालि एउटा प्रेफरेन्स मात्रै हो नि।
हजुर।
मैले त तिनीहरूलाई भन्छु, हेर तिमीहरू एकदम छोरै हो, छोरी नै भए पनि अर्कामाथि नराम्रो काम गर्छौ, मान्छे कपटी छौ, अर्कालाई ठग्छौ, अर्कालाई मार्छौ भन्यो भने त्यो चाहिँ गयो, त्यो चाहिँ राम्रो मान्छे होइन, रड्डी। चाहे लेस्बियन हो चाहे गे हो, तिमीले बुढापाकाहरूलाई तिमीहरूले इज्जत गर्छौ अनि दुःख पाएकोहरूलाई सघाउँछौ, मन राखेर आफ्नो इच्छा खाएकोलाई बाँडेर अर्कालाई पनि खिलाउँछौ। त्यस्तो राम्रो गुड ह्युमन बिङ भन्छ नि, असल मनुष्य भएको चाहिँ त्यो सबसेभन्दा इम्पोर्टेन्ट हो यो के अरे सेक्स है। अनि फिमेल मेल गे यताउता भन्दा मेरो तर्फबाट चाहिँ नि त्यस्तो छ क्या मेरो ख्याल चाहिँ।
जिन्दगी जे चलिरहेछ, खुसी हुनुहुन्छ?
म त I'm very satisfied with my life है, एकदमै। मैले चाहिँ नि रोजेँ नि ए युमा सामाङ्गे आजसम्म रक्षा गरेको लागि धन्यवाद छ, नोगेन छ। मेरो जिन्दगी नि यतिको भने नि म एकदम खुसी छु। अब चाहिँ मैले चाहिँ कसैले चाहिँ दुःख नदिकन मर्नु पाऊँ, अन्त नमरिन्जेल चाहिँ मैले यो धर्मको काम चाहिँ गर्छु। बरु अरू संस्थाबाट म निस्किन्छु नि, यो अरू सामाजिक संस्थाबाट चाहिँ म निस्किन्छु होला, तर यो धर्मको जो मैले हात खुट्टा चलाइन्जेल मैले गर्नु सकेँ भने चाहिँ त्यो चाहिँ गर्छु, त्यो सोचिरहेको छु क्या।
हुन्छ, आज यहाँसँग बसेर यसो दुःख सुख कुराकानी भयो, आइदिनु भयो होइन, म एकदमै आभार प्रकट गर्न चाहन्छु हजुरलाई। नमस्ते, सेवारो नगेन।
हो, मलाई त एकदम अलि अब नि यो त दोस्रो बार हो छोरीसँग नि मेरो इन्टरभ्यू। मैले धेरै के भनौँला भनेको त अझै के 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 भन्यो भने नि।
हजुर, सकिएन कुरा, फेरि पछि फेरि गरौँला।
फेरि एउटा कुरा चाहिँ भन्छु है, फेरि छोरी नि हाम्रो लिम्बूमा भनौँ न नि, तिमी मात्रै देखेँ यस्तो नि एकदम यो पडकास्ट गर्ने यो त्यो गरेर नि एकदम नि यसरी जर्नलिजममा नि नाम कमाउने नि, एकदम मैले तिमीलाई इज्जत पनि गर्छु, माया पनि गर्छु एकदम। यरिक यरिक नोगेन एकदम धन्यवाद छ मलाई यसरी बोलाएर नि एकदम पडकास्टको तिम्रो पडकास्टमा बोलाएको लागि। नोगेन, सबैलाई नमस्ते, धन्यवाद।